चराचर जगतका जगतनायक जगद्गुरु सच्चिदानन्द भगवान करुणानिधि नित्य निकुञ्ज विहारी विहारिणी युगल सरकार श्री राधा कृष्णको चरणबिन्दमा कोटि कोटि नमन वन्दन। परम पूज्य सद्गुरुदेव महाराजजीको चरणबिन्दमा कोटि कोटि नमन वन्दन। आमन्त्रित सम्पूर्ण देवी देवता, इष्ट देवता, वास्तु देवता, पितृदेवता, कुलदेवता, ग्राम देवता, स्थानीय देवी देवता सबैका चरणारविन्दमा कोटि कोटि नमन वन्दन गर्दै सम्पूर्ण वरण भएर बस्नुभएका आचार्यगण, गुरुगण सबैका चरणबिन्दमा नमन वन्दन। सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार, श्रीजी टेलिभिजनको माध्यमले लगायत विभिन्न युट्युब च्यानल, सामाजिक सञ्जालको माध्यमले प्रत्यक्ष प्रसारण हेरेर बस्नुहुने कथाप्रेमी भागवत भक्तजन र यस कैलाशेश्वर शिव पञ्चायन मन्दिरको दिव्य धराधाममा भगवानको कथा स्कन्द महापुराणको कथालाई श्रवण गर्न पाल्नुभएका सम्पूर्ण कथाप्रेमी भगवानका भक्तहरू, हजुरहरू सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि नमन वन्दन गर्दै यस मञ्चको तर्फबाट सबैलाई प्रेमसहितको न्यानो अभिवादन। राधे राधे। भगवानको असीम अनुकम्पा आज हामी दशौं दिनको बसाइमा छौँ। स्कन्द महापुराणको कथाको आनन्द लिँदै आज दशौं दिनमा आइपुगेका छौँ। आजको साँझमा हामी लक्ष्यवर्तीका प्रज्वलन गर्दै भोलि तिल अर्चन गरेर अनि विश्राम गराउँछौँ कथालाई। भोलि हजुरहरू कथा श्रवण गर्न आउँदा तिल तुलसी लिएर अवश्य आउनुहोला है, बुझ्नुभयो नि? भगवानलाई हामी भोलि कथालाई विश्राम गराउँछौँ। हामीले आमन्त्रण गरेका देवी देवताहरूलाई भोलि हामी विदा गर्छौँ र यस्तो सुन्दर पावन कर्ममा हजुरहरू सबैजना जोडिनु भएको छ। सुन्दर अवसर हामीलाई मिलेको छ। कैलाशेश्वर बाबा शम्भुनाथ बाबा भोलेनाथले हामीलाई स्कन्द महापुराण जस्तो महान ग्रन्थको आनन्द लुट्ने अवसर उहाँकै इच्छाद्वारा र यहाँको आयोजक परिवारको कर्मद्वारा हामीलाई प्राप्त भयो। आउनुहोस् केही क्षण हामी बडो सुन्दर भाव भएको मधुराष्टकमलाई आनन्द लिन्छौँ। स्वयं युगल सरकारको बडो सुन्दर प्रशंसा भएको मधुराष्टकमको आनन्द लिएर अनि हामी कथामा प्रवेश गर्छौँ। सबैले गाउनुहोला, सबैले ताली मिठो मिठो बजाउनु पनि होला, किन भगवानको भजन, भगवानको चरित्रको गुणगान, भगवानको यो मधुर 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 श्रीमद् वल्लभ आचार्यज्यूले रचना गर्नुभएको बडो सुन्दर भाव छ, यसलाई हामी आनन्द लिन्छौँ। सबैजना आनन्दले मधुराष्टकमद्वारा अनि हामी दिव्य कथाको अगाडि प्रवेश गर्छौँ। आज झन्डै झन्डै कथाको अन्त अन्ततिर हामी छौँ। अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं।
अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं।
सबैले भन्नुहोला है। अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं।
अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं।
हृदयं मधुरं गमनं मधुरं मधुराधिपते रखिलं मधुरं।
मधुराधिपते रखिलं मधुरं।
मधुराधिपते रखिलं मधुरं।
मधुराधिपते रखिलं मधुरं।
वचनं मधुरं चरितं मधुरं वसनं मधुरं वलितं मधुरं।
वचनं मधुरं चरितं मधुरं वसनं मधुरं वलितं मधुरं।
चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपतेरखिलं मधुरं।
मधुराधिपतेरखिलं मधुरं।
मधुराधिपतेरखिलं मधुरं।
मधुराधिपतेरखिलं मधुरम्।
वेणुर्मधुरो रेणुर्मधुरा।
वेणुर्मधुरो रेणुर्मधुरा।
पाणिर्मधुरा पादौ मधुरौ।
पाणिर्मधुरा पादौ मधुरौ।
नृत्यं मधुरं सख्यं मधुरं।
नित्यं मधुरं सख्यं मधुरं।
मधुराधिपतेरखिलं मधुरं।
मधुराधिपतेरखिलं मधुरम्।
गीतं मधुरं पीतं मधुरं।
गीतं मधुरं पीतं मधुरं।
भुक्तं मधुरं सुप्तं मधुरं।
भुक्तं मधुरं सुप्तं मधुरं।
रूपं मधुरं तिलकं मधुरं।
रूपं मधुरं तिलकं मधुरं।
मधुराधिपतेरखिलं मधुरं।
मधुराधिपतेरखिलं मधुरम्।
चरणं मधुरं।
हरणं मधुरं रमणं मधुरं।
हरणं मधुरं स्मरणं मधुरं।
वमितं मधुरं शमितं मधुरं।
वमितं मधुरं समितं मधुरं।
मधुराधिपतेरखिलं मधुरं।
मधुराधिपतेरखिलं मधुरम्।
गुञ्जा मधुरा माला मधुरा।
गुञ्जा मधुरा माला मधुरा।
यमुना मधुरा वीची मधुरा।
यमुना मधुरा वीची मधुरा।
सलिलं मधुरं कमलं मधुरं।
सलिलं मधुरं कमलं मधुरं।
मधुराधिपतेरखिलं मधुरं।
मधुराधिपतेरखिलं मधुरम्। बोले राधा कृष्ण भगवान को, सद्गुरुदेव महाराज को।
गोपी मधुरा लीला मधुरा।
गोपी मधुरा लीला मधुरा।
युक्तं मधुरं मुक्तं मधुरं।
युक्तं मधुरं मुक्तं मधुरं।
दृष्टं मधुरं शिष्टं मधुरं।
दृष्टं मधुरं शिष्टं मधुरं।
मधुराधिपतेरखिलं मधुरं।
मधुराधिपतेरखिलं मधुरम्।
मधुरं फलितं मधुरं
मधुराधिपतेरखिलं मधुरम्।
मधुराधिपतेरखिलं मधुरं
अधरं मधुरं वदनं मधुरम्।
अधरं मधुरं वदनं मधुरं
नयनं मधुरं हसितं मधुरम्।
नयनं मधुरं हसितं मधुरं
हृदयं मधुरं गमनं मधुरम्।
हृदयं मधुरं वदनं मधुरं
मधुराधिपतेरखिलं मधुरम्।
मधुराधिपतेरखिलं मधुरं
मधुराधिपतेरखिलं मधुरम्।
मधुराधिपतेरखिलं मधुरं
मधुराधिपतेरखिलं मधुरम्।
मधुराधिपतेरखिलं मधुरं।
मधुरम्। श्री राधा कृष्ण भगवान को, श्री स्कन्द महापुराण को, आजको आनन्दको।
जय हो, जय जय।
श्रीमद् वल्लभाचार्य महाराजद्वारा रचित यो मधुराष्टकम श्रवण मात्रले पनि पुण्य मिल्दछ। भगवानको चरित्र, लीला, स्वरूप सर्वस्व वर्णन बडो भारी भक्ति प्रदान गर्नेवाला छ। बडो आनन्द लिनुभयो सबैले। र पुरा स्कन्द महापुराणमा एकै मात्र सार, हुन त हर ग्रन्थमा एउटा सार छ यो कलिकालमा, हर ग्रन्थको सार भगवान नाम। बस भगवान नाम उच्चारण गरिरहनु गरिरहनु र आफ्नो आचरणलाई सत्कर्ममा लगाउनु। भगवानको भक्ति, सत्सङ्गमा रुचि अनि परोपकार भाव छ भने त्यो व्यक्ति त्रिरत्नधारी हुन्छ अरे। सद्गुरुदेवहरूको वचन हो यो। त्रिरत्नधारी व्यक्ति बन्छ अरे। भगवानमा भक्ति छ भने, सत्सङ्गमा रुचि लाग्छ भने अनि परोपकारी मन छ भने, यो तीन आचरणलाई बडो सत्कर्मको यो आचरण मान्दछ। हेर्नुहोस्, कहिले पनि जीवनमा नि कोही व्यक्तिलाई सेवा गर्ने अवसर प्राप्त भएको छ, भला ठुलो होस् सानो होस्, कहिले नचुक्नु, पछाडि नहट्नु। त्यही पुण्यले हजुरलाई अगाडि बढाउँछ। हजुर, एक व्यक्तिले भनेछन् मलाई मेरो घर बनाउनु छ, सन्त महात्मालाई गएर भने मलाई आशीर्वाद दिनुहोस्, मलाई घर बनाउनु छ। सन्त महापुरुषले भन्नुभयो ठिक छ, ऊ त्यो वृक्षमाथि एउटा सानो परालको गोलो बनाएर राखिदियो वृक्षमा। उनले त्यसै गरे। उनलाई लाग्यो कि यो कुनै जादु टोना होला, यसो गर्यो भने मेरो घर बन्छ होला। जस्तो भन्नुभयो सन्तले उसै गर्यो। 2-4 वर्षमा मेहनत गर्यो, घर बनायो। फर्केर आएर सन्तलाई दण्डवत गरेछ, प्रभु हजुरको कृपाले मैले घर बनाएँ। सन्त भन्नुहुन्छ मेरो कृपा होइन, त्यो तिमीले जहाँ पराल लगेर वृक्षमा राखेको थियौ गएर हेर त के छ त्यहाँ। गएर हेर्दा त एउटा चराले, पक्षीले घर बनाएर फुल पारेको रहेछ। त्यो पक्षीको घर तिमीले बनाइदेऊ, तिम्रो घर परमात्माले बनाइदिनु भयो कृपा गरेर। त्यो पक्षीको आशीर्वाद तिमीलाई लाग्यो। यसकारण कहिले पनि जीवनमा छिटो धन कमाउनु छ, कुनै पनि कार्य पूर्णता गर्नु छ भने दोस्रोको उपकार गर, जसको पुण्यको प्रतापले तिम्रो पनि कल्याण हुन्छ। यसकारण सब मनुष्यमा सानो सानो किन नहोस् दोस्रोको उपकार अवश्य गर। गुरुदेवले भन्नु त भयो उपकार गर उपकार गर, फेरि उपकार पनि कस्तो प्रकारको नहोस् भने नि। दुईजना शिष्य रहेछन्, गुरुले भन्नुभयो तिमीहरूले दोस्रोलाई उपकार गर्नु, सहायता गर्नु, कल्याण गर्नु। दुवैजनालाई पठाउनु भयो, दिनभरि उपकार गरेर आउनु भनेर पठाउनु भएको थियो। बेलुका आइपुगे। गुरुले सोध्नु भएछ के उपकार गर्यौ त तिमीले भनेर पहिलो शिष्यलाई सोध्नु। मैले आज एकजना वृद्ध आमालाई बाटो कटाइदिएँ। अर्को शिष्यलाई सोध्नुभयो, तिमीले चाहिँ के उपकार गर्यौ? त्यही वृद्ध आमालाई पनि मैले फेरि बाटो कटाइदिएँ। त एउटै आमालाई किन बाटो कटाउनु पर्यो? त हजुरले भन्नुभएको थियो उपकार गर्नु, बुढी आमालाई बोलाएर लिएर गएँ, बाटो कटाएपछि आउनै सक्नु भएन, अर्कोले गएर तानेर ल्याए फेरि। त्यस्तो पनि काहीँ हुन्छ? उसलाई उहाँलाई आवश्यक पो पर्नु पर्यो त, घरबाट बोकी बोकी तानेर लगेर बाटो कटाउने हो बिना काम, त्यो उपकार होइन। उपकार कस्तो? जहाँ आवश्यकता छ त्यो आवश्यकता अनुसार। अब अहिले कोही कसैको दुर्घटना भयो, अब मान्छे उपकार गर्न हात उठाउन, उसलाई उठाउन जाने होइन, पहिले मोबाइल निकालेर भिडियो बनाउँछ। उपकारमा आजकल त्यस्तो भएको छ। यो दुर्भाग्यको कुरा हो। को व्यक्तिलाई कहाँ आवश्यकता परेको छ, कसैलाई प्यास लागेको छ, जोडले पख पख म एउटा भिडियो बनाउँछु अनि पानी दिन्छु। सकेसम्म उपकार छ नि त्यो परमात्माले मात्र देख्नुहोस् कि त्यो किसिमको भाव होस्। उपकार हजुरको मनभित्रबाट आउनुपर्छ, हजुर हृदयबाट आउने कुरा हो। र त्यो उपकार पश्चातको जुन सन्तुष्टि हुन्छ नि, त्यो सन्तुष्टि त लाखौँ करोडौँ अरबौँमा पनि किनेर पाउने कुरा होइन। वास्तविक सन्तुष्टि त्यति बेला मिल्छ। मैले आज केही त कर्म गरेँ, सुन्दर कर्म। यसकारण यो भाव हजुरले राख्नुहोला। आउनुहोस् कथा प्रसङ्गमा प्रवेश गरौँ। हामीले पूर्व प्रसङ्गमा अनेक शिवलिङ्गहरूको महिमा, भगवान शङ्करको अनेक महिमा श्रवण गऱ्यौँ। काशी खण्डलाई बडो प्रेमले श्रवण गऱ्यौँ। साक्षात काशीमा माता भवानीको साथमा भगवान शङ्कर विराजमान हुनुहुन्छ र काशी विश्वनाथमा पूजन गर्दा माता पार्वती सहित वन्दन गरेर पूजन गर्नु, किनभने भगवानले सदा सर्वदा स्वयं गौरी मातालाई आफ्नो बायाँ भागमा राख्नु भएको छ। वाम भागम गौरी निरन्तर विभूषित वाम भागम। अनि त्यसपछि कस्तो हुनुहुन्छ अरे? नारायण प्रिय मनङ्ग। भगवान नारायणले अत्यन्त प्रिय मान्नुहुन्छ कसलाई? भगवान शङ्करलाई। अनि भगवान शङ्करले कसलाई भज्नुहुन्छ? भगवान नारायणलाई। एक अर्काको प्रेमी। मदापहारम वाराणसी पुरपतिम भज विश्वनाथम। वाराणसीमा विराजमान हुनुभएका भगवान श्री विश्वनाथ, भगवान स्वयं शम्भु शङ्कर, जसलाई स्वयं भवानी सहित वन्दन गर्नु रे विराजमान हुनुहुन्छ। अगाडि बैजनाथ धाम जो रावणले शिवलिङ्ग लिएर जाँदै थिए, भगवान नारायणले स्वयं त्यसलाई स्थापित गर्नुभयो भन्ने प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। अगाडि पशुपतिनाथको महिमा, जो साक्षात भोलेनाथ पशुपतिनाथ जो विराजमान हुनुहुन्छ, उहाँको महिमा हामीले श्रवण गऱ्यौँ। र हजुरहरूलाई मैले अगाडि पनि बनाएँ, रुद्राक्ष धारणको महिमा पनि बताएको छु, भस्म धारणको महिमा पनि बताएको छु र भस्म निर्माणको विधि पनि बताइसकेको छु। र यहाँ अगाडि वाल्मीकिको तपस्या र वाल्मीकिको चरित्र र वाल्मीकेश्वर शिवलिङ्गको स्थापना गर्नुभयो, जसको प्रतापले भगवान शङ्करको कृपाद्वारा स्वयं वाल्मीकिले रामायण जस्तो महाकाव्यको रचना गर्न सफल हुनुभयो भनेर हामीले कथालाई श्रवण गऱ्यौँ। त्योभन्दा अगाडि बाणासुरको चरित्र श्रवण गऱ्यौँ, जो पशुपतिनाथ भोलेनाथको परम भक्त बाणासुर, जसको लागि भगवान शङ्कर स्वयं युद्धको लागि तत्पर भइदिनु भयो। यो प्रसङ्गलाई हामीले आनन्द लियौँ। र योभन्दा अगाडि एक प्रसङ्ग छ, अन्धकासुर नाम गरेको दैत्यको प्रसङ्ग। अब यो अन्धकासुर कोही थिएन, भगवान शङ्करको आफ्नै पुत्र थियो। एक दिन भगवान शङ्कर तपस्या गरेर बस्नुभएको रहेछ, विशाल कठोर तपस्या, तप ध्यान लीन हुनुहुन्थ्यो। माता पार्वती बडो बेगले दौडेर जानुभएछ र आँखा छोपिदिनु भएछ पछाडिबाट। आँखा छोपिदिनु भयो। आँखाबाट अब धेरै वर्षसम्म आँखा बन्द भइरहेको, हजुर आफैले पनि धेरै बेर आँखा बन्द गर्दा आँखा खोल्दा आँखाबाट आँसु रसाउँछ हैन? त्यो आँखाको आँसु रसाएर जुन जल भुइँमा झर्यो त्यसबाट अन्धक नाम गरेको एक पुत्र प्रकट भयो। तर उसको आँखा चाहिँ बन्द। किन? भगवान शङ्कर नेत्र बन्द भएको बेलामा प्रदान गरेको भएर नेत्र आँखा चाहिँ बन्द।
आँखा नदेख्ने अन्धक। अन्धक प्रकट भए। भगवान शङ्करले भन्नुभयो, माता पार्वती, यो त तिम्रो मेरो पुत्र हो, यो जस्तो छ जे छ हाम्रो सन्तान हो। तब अन्धकलाई माता पार्वतीले पुत्रको रूपमा स्वीकार गर्नु। यता पुत्रको रूपमा स्वीकार गर्नुभएको थियो, उता कश्यप महाराजकी पत्नी दिति, जसले सन्तान प्राप्तिको कामना राख्नुभयो, साँझको समयमा, सन्ध्याको समयमा तब उहाँलाई सन्तान त दिनुभयो कश्यप मुनिले, तर दुवै दैत्य कुलमा जन्मिनेछन्, दैत्य भएर जन्मिनेछन् भनेको कारण दुई सन्तान हुन्छन्, एउटा हिरण्याक्ष, अर्को हिरण्यकश्यप। त्यो हिरण्याक्ष नाम गरेको दैत्यको सन्तान भएनछ। सन्तान नभएपछि तपस्या गरेछन्। तपस्या गरे हिरण्याक्षले पहिले त ब्रह्माजीको तपस्या गरे। ब्रह्माजीलाई भने कि म जति नै बलशाली मलाई पुत्र चाहियो। ब्रह्माजीले भन्नुभयो त्यसो भए भगवान शङ्करको तपस्या गर, भोलेनाथले तिमीलाई कृपा गर्नुहुन्छ। किन भगवान शङ्कर त जो तपस्या गर्छ उसलाई वरदान दिनुहुन्छ दिनुहुन्छ, पात्रको पात्र पनि हेर्नुहुन्न, दैत्य हो कि दानव हो कि देवता हो कि, प्रदान गरिहाल्नुहुन्छ, बडो छिटो प्रसन्न भइहाल्नुहुन्छ। तपस्या गर। भोलेनाथको तपस्या गर्न लागि हिरण्याक्ष भयङ्कर कठोर तपस्या गरेपछि भगवान शङ्कर प्रसन्न भएर दर्शन दिन आउनुहुन्छ। तब हिरण्याक्षले भने मलाई म जस्तै शक्तिशाली पुत्र चाहियो। तब शक्तिशाली पुत्र चाहियो भने ठिक छ, म अवश्य दिन्छु भन्नुभयो। बस्दै गर है भनेर गएर माता पार्वतीलाई भन्नुभयो, त्यो अन्धक जो छ त्यो पुत्र दिनुहोस्, म लगेर दिन्छु हिरण्याक्षलाई। माताले आफ्नो पुत्र प्रदान गर्नुभयो, त्यही अन्धक जसलाई पुत्रको रूपमा हिरण्याक्षलाई प्रदान गर्नुहुन्छ। केही समय बित्दै गयो, अब आँखा देख्ने छैन, अन्धक बडो शक्तिशाली छ तर आँखा देख्दैन, नेत्रहीन छ। तब अन्धकले पुनः फेरि भगवान शङ्करको विशाल तपस्या गर्यो। विशाल तपस्या गरिसकेपछि भगवान शङ्कर प्रसन्न भएर आउनुहुन्छ अनि भन्नुहुन्छ, के वरदान दिउँ? मलाई त्रिकालदर्शी बनाइदिनुहोस्, म त्रिकालदर्शी हुन सकौँ अनि म यति शक्तिशाली हुन सकौँ कि जहाँ जहाँ मेरा रक्तहरू बग्नेछन् त्यहाँ त्यहाँ अर्को अन्धक पैदा होस्। तब कोही मातृले, कोही आमाले, उसलाई लागेको थियो कि म त शङ्करबाट प्रकट भएको पुत्र हुँ, उसलाई थाहा थियो। उसलाई थाहा थिएन कि माता पार्वती मेरी आमा हुनुहुन्छ, यो कुरा उसलाई जानकारी थिएन। तब उसले के भन्यो, मेरी माता समान कोही स्त्रीले मात्रै मलाई मार्न सकोस्। भगवानलाई त थाहा छ, ठिक छ, वरदान दिनुभयो। तब अत्यन्त दुःख दिन थाल्यो, बालीसँग गएर मित्रता गर्न लाग्यो र त्रिलोकमा हमला गर्न लाग्यो। सब देवताहरू भागाभाग, किनभने उसँग कोही पनि जित्न सक्ने सामर्थ्यवान कोही थिएन। दैत्यहरू जति जति मर्थे शुक्राचार्य गुरुले सञ्जीवनी विद्याद्वारा फेरि बिउजाउनुहुन्थ्यो। अब त भगवान शङ्कर युद्धको लागि जानुहुन्छ। विशाल युद्ध भयो, बार बार भगवान हार्नुहुन्छ। किन? सब दैत्य त मार्नुहुन्छ तर आफ्नै पुत्रलाई मार्ने बेलामा हिम्मतै आउँदैन। आफ्नै पुत्र हो यो त, मैबाट जन्मिएको अन्धक, कसरी मारौँ? भगवान शङ्करलाई हिम्मत आउँदैन। बार बार हराउनुहुन्छ, बार बार पठाउनुहुन्छ, तर अन्धकले अब चाहिँ बडो दुःख दिन लाग्यो। तब भगवानले विचार गर्नुभएछ, माता भगवतीको कृपाद्वारा, गौरीको कृपाद्वारा यसको अन्त्य गर्न सकिन्छ। तब एकपटक त अन्धकले के गर्यो, कैलाश पर्वतमा नै हमला गर्यो र माता पार्वतीलाई पत्नी बनाउँछु भनेर हरण गर्न लाग्यो। जो आफ्नै माता हुन् उसलाई थाहा छैन यिनी मेरी माता हुन्। अब माता पार्वतीलाई क्रोध आयो, अब यसको अन्त्य कसरी गर्ने? भगवान भोलेनाथ भन्नुहुन्छ, म यसलाई अन्त्य गर्न सक्दिनँ, मबाट जन्मिएको, कसरी मारौँ आफ्नै सन्तानलाई?
त्यसो भए के गर्ने त? यसको सद्बुद्धि त ल्याउनु पर्यो नि त, बुद्धि त कि बुद्धि फिर्काउनु पर्यो। त्यसो भए एक काम गरौँ, के गर्ने? म युद्ध गरेर यसको शरीरमा बगेको सब रक्तलाई बगाइदिन्छु। माता भन्नुहुन्छ यसले त वरदान प्राप्त गरेको छ, रक्तबाट स्वयं अन्धक प्रकट गर्छ भनेर, चिन्ता नगर, अवश्य सबै पूर्ण हुनेछ भनेर भगवानले त्रिशूलले त्यो शरीरमा प्रहार गर्नुहुन्छ र सम्पूर्ण रक्तलाई शोषित गर्नुभयो र त्यतिकै राखिदिनु। मार्नु पनि भएन, जिउँदै पनि छोडिदिनु भएन, त्यतिकै छ, अड्केको अड्के। तब जब सम्पूर्ण रक्त सुकेर केवल केवल हाड मांस मात्र रह्यो, प्राण मात्रै छ, अब बिन्ती बिसाउन लाग्यो, भोलेनाथ मबाट भुल भयो, मलाई छोडिदिनुहोस्, म माथि कृपा गरिदिनुहोस्। तब बाबा शम्भुनाथ, बाबा भोलेनाथले आमा र बाबाको परिचय गराउनुभयो। मबाट र स्वयं माता पार्वतीबाट तिमी जन्म भएका हो, यसरी यसरी तिम्रो जन्म भयो, तिमी हाम्रो पुत्र हौ, यसकारण आजबाट तिमी भृङ्गी ऋषि भएर रहनु भनेर आशीर्वाद प्रदान गर्नुहुन्छ। शिवशङ्कर भोलानाथको आजको आनन्दको।
जय। जय।
तब यहाँ बडो सुन्दर भाव छ। यहाँ यस्तो कृपा भगवान शङ्करको देखाएपछि स्वयं यमराजीले एक श्लोक बडो सुन्दर भावसँग यहाँ व्यक्त गर्नुभएको छ। गोविन्द माधव मुकुन्द हरे मुरारे, शम्भो शिवेश शशिशेखर शूलपाणे। जो कोहीले पनि गोविन्द माधव मुकुन्द हरि मुरारे, शम्भो शिव ईश्वर शशिशेखर शूलपाणी, जनार्दन अच्युत वासुदेव दामोदर जे भने पनि त्यो व्यक्तिलाई नरकमा कहिले पनि लिएर नआउनु भन्नुहुन्छ। उच्चारण हेर्नुहोस्, म त्यही भएर हजुरहरूलाई के भन्छु, भगवानको नाममा त्यो शक्ति छ नि, जुन जति शक्ति भगवानमा पनि छैन। भगवान रामले त भन्नुभएको छ यो कुरा, स्वयं भगवान रामले भन्नुभयो कि ममा जति शक्ति छ नि त्योभन्दा अथा अथा गुणा ज्यादा शक्ति मेरो राम नाममा छ। किन? त्यो राम नामले त करोडौँ लाखौँ अरबौँ खरबौँ भक्तलाई तारिसक्यो। यो तारक मन्त्र हो। भगवान नामको महिमा अथा छ हजुर, अथा, जुन थोरै गुणगान गरेर पनि सकिँदैन कि। त्यही भएर भगवान नाम फेरि के हो? सत्य हो। भगवान नाम नै सत्य हो। त्यो सत्य कस्तो छ फेरि? सत्यमेव परम ब्रह्म, सत्यमेव परम तपः, सत्यमेव परम ज्ञानम, सत्यमेव परम श्रुतम। सत्य नै परब्रह्म हो, सत्य नै तप हो, सत्य नै परम ज्ञान हो, सत्य नै परम शास्त्र हो भनेको छ। त्यो सत्य भनेको के हो? भगवान स्वरूप सच्चिदानन्द रूपाय। सत्य चित्त आनन्द मिलेर बन्छ सच्चिदानन्द। त्यही भएर सत्यको सङ्गत गर्नु, सत्सङ्गको अर्थ पनि त्यही हो, सत्यको सङ्गत। सत्सङ्गमा जानु किन? सङ्गत गर्न जानुभएको, सत्यको सङ्गत गर्नु, सत्य बुझ्न। त सत्य के हो? त्यो परमात्मा हो। सत्यस्य योनि निहितं च सत्य। भगवानको जब जन्म हुन्छ तब सत्य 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 वर्णन वन्दन गरेको, सत्यलाई प्रणाम गरेको छ। त भगवान सशरीर आउनुहुन्छ, सशरीर जानुहुन्छ। र त्यो सत्यलाई चिन र बार बार पुकार, बार बार बोल भनेर वर्णन गर्नुहुन्छ। भक्तवत्सल भगवानको धेरैजनाले प्रश्न गर्नुहुन्छ कि अनि यो धर्म कर्म त बुढेसकालमा पो गर्ने कुरा हो त, है?
जय।
धेरैजनाको मनमा धेरै लागेको कुरा, ए बुढेसकालमा उमेरमा त पढाइ लेखाइ गर्ने, घुम्ने खेल्ने, यो उमेरमा के गरेको यस्तो? अलिकति झोलीमाला लिएर बस्यो भने ओहो अब कति गाउँभरिको मान्छे कुरा काट्न तयारी। भगवान नाम लिएको हजुर, सत्यको सङ्गत गरेको, भगवानको सानिध्यतामा जाँदा पनि असहज यस्तो वातावरण बनाउन हुँदैन। लगाउनुपर्छ, सन्तान छोराछोरी बेलैमा लगाउनुपर्छ। किनभने जब बेलैमा रङ भर्नुहुन्छ नि, भोलि पर्सि उमेर भएपछि तपाईँले जति भर्छु भने पनि टेर्दैन त्यो व्यक्तिले। फेरि त्यो बचपनमा, त्यो बालपनमा भरेको रङ्ग कहीँ गए पनि जाँदैन। हजुरले त्यो केटाकेटीमै बाबु राधा राधा भन, बाबु राम राम भन, बाबु शम्भु भन, बाबु शिव भन, बाबु नारायण भन, बाबु जय माता दी भन, जे भन्न लाउनुहोस् न, भगवानको त नाम हो नि। भगवान नाम त सब प्रिय छ हजुर, सब प्रिय। लिनुहोस्, बस लिइरहनुहोस्, लिइरहनुहोस्। जुन नाम मात्रको प्रतापले यो भवसागरबाट तारिदिनुहुन्छ। त्यही भएर भगवानसँग जोडिनुहोस्, उमेर नहेर्नु, कुन उमेर, कुन काल, कुन समय, कुन परिस्थिति, यो केही पनि नभन्नु होला। त्यही भएर यो जीवन प्राप्त गर्नुभएको छ, यो जीवनमा यो समयमा सही सदुपयोग गरिहाल्नुहोला। के लिएर आयौँ हामीले, के नै पोलिएर जानु छ।
के लिएर आयौँ हामीले, के नै पोलिएर जानु छ।
के लिएर आयौँ हामीले, के नै पोलिएर जानु छ।
के लिएर आयौँ हामीले, के नै पोलिएर जानु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
माटोको कणा मानव जीवन माटोमै मिल्नु छ।
के लिएर आयौँ हामीले, के नै पोलिएर जानु छ।
के लिएर आयौँ हामीले, के नै पोलिएर जानु छ।
सुन र चाँदी हिरा र मोती के गर्नु धनले।
सुन र चाँदी हिरा र मोती के गर्नु धनले।
सुन र चाँदी हिरा र मोती के गर्नु धनले।
सुन र चाँदी हिरा र मोती के गर्नु धनले।
बाँचुन्जेलसम्म हरि नाम जपौँ पार पाउँछ तनले।
बाँचुन्जेलसम्म हरि नाम जपौँ पार पाउँछ तनले।
के लिएर आयौँ हामीले, के नै पोलिएर जानु छ।
के लिएर आयौँ हामीले, के नै पोलिएर जानु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
का सबै एकै हुन् ईश्वरकै सन्तान।
प्राण जगतका सबै एकै हुन् ईश्वरकै सन्तान।
के लिएर आयौँ हामीले, के नै पोलिएर जानु छ।
के लिएर आयौँ हामीले, के नै पोलिएर जानु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ। बोल कृष्ण कन्हैया लाल को रामचंद्र भगवान को
जय हो, जय हो।
प्रभुको नाम जपौँ है सधैँ दिन र रातमा।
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 नामकै जपले पुग्नेछौँ हामी ईश्वरकै साथमा।
नामकै जपले पुग्नेछौँ हामी ईश्वरकै साथमा।
के लिएर आयौँ हामीले, के नै पोलिएर जानु छ।
के लिएर आयौँ हामीले, के नै पोलिएर जानु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु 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 छ।
श्री स्कन्द महापुराणको आउनुहोस्, अब अगाडि प्रसङ्गमा प्रवेश गरौँ।
जय हो।
अगाडि मानधाताको चरित्रको बडो सुन्दर भाव छ, बडो सुन्दर वर्णन छ। सबैजना बसौँ ल, बसौँ त, बसौँ सबैजना। भक्त र भगवानको श्री हरि भगवानको ल प्रेमले दुई हात माथि गरेर भनौँ राधे राधे।
जय हो। जय हो।
अझ जोडसँग भनौँ राधे राधे। ल आउनु सब कथा श्रवण गरौँ। बडो सुन्दर कथा छ। एक युवनाश्व नाम गरेका राजा जसले सयौं अश्वमेध यज्ञ गर्नुभयो। बडो प्रतापी राजा हुनुहुन्छ। रानीहरू छन्, सबै प्रजाहरू छन्, खुसी छन्, सब खुसी छन्। सबलाई सन्तुष्ट राख्न सफल हुनुभएको छ। जहाँ गयो त्यहाँ विजयश्री प्राप्त गर्ने अत्यन्त बलशाली, विद्वान, चतुर, यस्तो वीर योद्धा बडो राजा हुनुहुन्छ, शासक पनि बडो राम्रो हुनुहुन्छ। तर एउटै मात्र कमी छ, सन्तान छैन। सन्तान भएनन्। अब महाराज युवनाश्वले धेरै ऋषिगणहरूलाई, धेरै सन्त महापुरुषहरूलाई सबलाई गएर विनय बिन्ती बिसाउनुहुन्छ, एक सन्तान भए हुन्थ्यो, एक सन्तान भए हुन्थ्यो। सब ऋषिगणहरूले सल्लाह गर्नुभयो, ल एक दिव्य यज्ञको आयोजना गरौँ, जुन यज्ञको प्रतापले यिनलाई एक पुत्र प्राप्त होस्। तब विशाल यज्ञको आयोजना गर्नुभयो। यज्ञमा सबै ऋषिमुनिगणहरू सबै आएका छन्। यज्ञ चलिरहेको छ, एक दिन दुई दिनको होइन, महिनौ दिनको यज्ञ अनुष्ठान चलिरहेको छ, चलिरहेको छ। ऋषिहरू विभिन्न शक्ति तपलाई सञ्चय गरेर एक घडामा एउटा जल राखेर त्यसमा भर्दै हुनुहुन्छ। त्यो जल पूर्ण पूर्ण हुने बेला भएको छ, शक्ति भरिरहेको छ त्यसमा। जब पूर्ण हुन्छ तब त्यो जल चाहिँ महारानीलाई पिउन दिने र गर्भवती बनाउने भनेर सबै ऋषिगणहरूले बडो सुन्दरसँग त्यो जल राख्नु भएको थियो घडामा। रात्रिको समय थियो, युवनाश्व महाराज बडो प्यासी हुनुभयो। जलको याचना गर्दै यत्र तत्र खोज्दै जाँदा जल भेट्नु भएन। कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भनेर जानुभएको त त्यही घडाको जल भेटाउनु भएछ। अब महाराजलाई थाहा थिएन त्यो घडाको जल पत्नीलाई पिलाउन राखेको भन्ने थाहा भएन। महाराजले जल भरपुर पिउनुभयो, बाँकी भएको जल पनि पोखिदिनु भयो, सकाइदिनु भयो। अब महारानीले पिउनु पर्ने जल महाराजले पिएपछि महाराज चाहिँ गर्भवती हुनुभएछ। हेर्नुहोस्, ठ्याक्कै उल्टो भयो, हेर्नु है कस्तो। अब महाराज अब सन्तान कसरी जन्माउनु, बर्बाद भयो। महारानीलाई पिलाउन राखेको जल महाराजले पिएपछि बडो उल्टो भयो, सन्तान कसरी जन्मेला। ऋषिगणहरूले त्यति बेलादेखि अपरेसन गर्ने पद्धति सुरु गर्नु। पहिलो अपरेसन भएको थियो बच्चा जन्माउनको लागि। महाराज युवनाश्व राजाको अपरेसन गरेर बच्चो जन्मियो। बच्चा त जन्मियो, बच्चाले के खान्छ अब? अब कसले दुध पिलाउने, बडो गाह्रो भयो। अब स्तनपान गराउनको लागि बडो चिन्तित भए सबैजना, के गर्ने के गर्ने। अब अहिले जस्तो पहिला बट्टामा दुध त पाइँदैन थियो, गरौँ त के गर्ने। त्यति बेला इन्द्र महाराज आउनुभएछ। इन्द्र महाराज आउनुभयो र इन्द्र महाराजले तर्जनी औँलालाई चुसाइदिनु भएछ बच्चोलाई। र मैले जति पनि अमृत मेरो शरीरमा सञ्चित छ यो सबै अमृत यो बच्चोले पान गरोस् भनेर त्यो बच्चोको नाम मानधाता भनेर राखिदिनुहुन्छ। र मानधाता भनेर त्यो बालकको नामाङ्करण हुन्छ। त्यही भएर त्यहीँदेखि बच्चाहरूले विचार गर्नुहोस् त, बच्चाले औँला चुस्छ, बडो अमृत प्राप्त गर्छ अरे त्यो औँलाबाट नि है। भर्खर भर्खर जन्मेको बच्चाले औँला चुस्न थालिहाल्छ, अमृत पान गरे जसरी चुस्छ फेरि, किन बच्चोले त्यहाँ अमृत मिल्दछ अरे के उसलाई। स्वयं इन्द्र महाराजले पनि यसरी मानधाताको जन्म हुन्छ, जसले बडो प्रतापी राजा हुन्छन् र विभिन्न स्थानमा गएर भगवान शङ्करको आराधना गर्छन्, भगवान श्रीहरिको विभिन्न यज्ञ होम होमादि अनुष्ठान गरेर भगवत तत्त्व प्राप्त गर्छन्, भगवानलाई प्राप्त गर्दछन्। यस्तो प्रसङ्ग यहाँ बडो सुन्दर भाव छ भने अगाडि बराह तीर्थको महिमा छ। बराह क्षेत्र जानुभएको छ सबैजना? सबैजना? ल कतिजना पुग्नु भएको छ हात उठाउनु त? बराह क्षेत्र गए जतिले हात उठाउनु है अहिलेसम्म। होइन, बराह क्षेत्र नजाने पनि हुँदो रहेछ त यहाँ त, यो त अचम्मै भयो त। अहिलेसम्म बराह क्षेत्र नपुग्ने हातै नउठाइकन बस्नुभयो। बोल्नुहोस् बराह क्षेत्र धामको यति नजिकै तीर्थ छ। बराह क्षेत्रको एक पटक मात्र दर्शन र एक पटक मात्रको स्नानले पनि भगवान श्री नारायणले चरणमा स्थान दिनुहुन्छ भनेको छ। बराह क्षेत्र धाम, जो बराह क्षेत्र यहाँबाट त अत्यन्तै नजिक छ, त्यहीँ छ बराह क्षेत्र धाम। फेरि अब यसपालि त झन् चैत्रमा कुम्भ मेला पनि हुँदैछ, बडो भाग्यको कुरा छ। अरू बेला जान पाउनु भएन भने यही चैतमा कुम्भ मेलामा पनि जानु, स्नान पनि हुन्छ, दर्शन पनि हुन्छ। र त्यहाँ बडो सुन्दर भावसँग जहाँ भगवान बराहले यो धराधाममा आएर हिरण्याक्ष नाम गरेको दैत्यको उद्धार गर्नुभयो। बराह भगवान कसरी प्रकट हुनुभयो? ब्रह्माजीको नाकबाट सुँगुरको रूपमा, जङ्गली सुँगुरको रूपमा भगवान आउनु, बराहको रूपमा प्रकट भएर पृथ्वीलाई रसातालबाट उद्धार गरेर जलमाथि स्थापित गर्नुभयो। हजुरले विचार गर्नु त, पृथ्वीको चित्र हेर्नु भएको छ? गोलो छ पृथ्वी, तीन भाग जल छ, एक भाग भूमि छ। त्यो एक भाग भूमि पनि कहाँ छ त भन्दा जलमाथि छ अरे। त्यही जलमाथि भएको भएर त खन्दै गयो पानी निस्किन्छ, हो कि होइन? हो कि होइन भन्नु न अलि ठुलो शब्द हो नि।
जलमाथि भूमि स्थापित छ। भगवानले कति सुन्दर रचना गर्नुभयो होला। त्यो जलले चाह्यो भने यसो हल्लियो भने सबै पृथ्वी तलै डुबाइदिन्छ। धेरै पनि छैन, 2 मिनट हल्लियो भने पुग्यो, त्यति पनि चाहिँदैन, 30 सेकेन्ड पनि काफी छ। भने पछि प्रलयकालमा जब प्रलय आउँछ नि, यो कलियुग विश्राम हुन्छ, सकिन्छ, त्यति बेला यही जलमा यो पृथ्वी फेरि लुप्त भएर सम्पूर्ण चराचर जगतमा फेरि नयाँ सृष्टिको प्रारम्भ हुन्छ भनेको छ। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग र फेरि पुनः सत्ययुग प्रारम्भ हुन्छ भनेर वर्णन गरिएको छ। र वराह क्षेत्र धामको महिमा अत्यन्त छ। जो कोही पनि वराह क्षेत्र धामको महिमा दर्शन स्नान मात्र गर्दछ भने पनि उसलाई भगवत भक्ति प्राप्त हुन्छ भनिएको छ। बोल्नुहोस् वराह क्षेत्र धामको, श्री नारायण भगवानको।
जय हो। जय हो।
योभन्दा अगाडि सत्यनारायणको व्रत महिमा वर्णन गरिएको छ। सत्यनारायणको व्रत बस्नुहुन्छ? कहिलेकाहीँ पूजा लाउनु भएको छ कि छैन सत्यनारायणको? भनिएको छ शास्त्रमा वर्षमा एकचोटि घरमा हवन पूजा हुनैपर्छ अरे। गर्न सक्नेले नित्य गर्छन्, नसक्नेले एक पटक भए पनि ब्राह्मणको निमन्त्रणा गरेर कुनै मुहूर्त राखेर सत्यनारायणको, रुद्रीको, हवनको अवश्य पनि पूजा गर्नु। बुझ्नुभयो नि? वर्षमा एकचोटि चाहिँ पूजा गर्नु। त्यो समय हेर्नुहोस्, अब कतिलाई लाग्छ नि हामीलाई समय मिल्दैन, यो मिल्दैन, त्यो हुँदैन, यो हुँदैन, त्यो सब बहाना हो। यो सब चिज मिल्छ हजुर, चाहना राख्ने बित्तिकै सब मिल्छ। ठुलो गर्नु पर्दैन त, संसारलाई नै बोलाएर गर्नुपर्ने होइन, भगवान्लाई बोलाउने हो नि। पूजा भनेको के हो? पूजा घरमा पूजा छ, गाउँभरिको सबलाई बोलाए, भगवान्लाई चाहिँ बोलाउने बोलाउँदै बोलाउनु भने पूजा हुन्छ? पहिला त भगवान्लाई बोलाउनु पर्यो। आह्वान कसलाई गर्ने? भगवान्लाई। त भगवान्लाई पहिले प्रसन्न गर्ने हो, निमन्त्रण त भगवान्लाई गर्ने हो नि। त्यही भएर ब्राह्मणदेव अनि भगवान स्वयं जहाँ भगवानको पूजा आराधना गर्ने। अब सत्यनारायणको पूजामा के के आवश्यक पर्छ अरे त? पहिलो कुरो त केराको वृक्ष कस्तो सुन्दर शुभ मानिन्छ है केलाको वृक्षलाई, हो कि होइन भन्नुहोस् त? केही केही वृक्षहरू छन् जसलाई बडो सुन्दर मानेको छ, यानि कि शुभ मानेको छ। बेलको वृक्ष, रुद्राक्षको वृक्ष, शमीको वृक्ष, पिपलको वृक्ष, तुलसीको वृक्ष अनि त्यसपछि केलाको वृक्ष। यी वृक्षहरूलाई के मानिन्छ? अत्यन्तै पावन पवित्र मानिन्छ, शुभ मानिन्छ। कुनै मण्डप बनाउनु पर्यो केराकै थम्बा चाहिन्छ, भगवानलाई पूजन आर्जन गर्नु पर्यो केरा नै चाहियो, केरा शुभ फल, केराको घरी राखिन्छ, गणेशजीको आह्वान गरिन्छ बडो प्रेमले। यसकारण यहाँ केलाको वृक्ष हुनुपर्छ अरे, पीत वस्त्र, पीताम्बर वस्त्र हुनुपर्छ अरे, शालिग्रामजी हुनुपर्छ अरे, तिल जौ कुश जनै सुपारी अनि भगवानलाई अर्पित गर्ने पुष्प फुल चन्दन फल यी सबैले भगवानको पूजन गर्नु, सेवा गर्नु, सत्यनारायणको व्रत राख्नु, पूजन गर्नु। सकिन्छ भने प्रत्येक बिहिबार, बिहिबार कसको पूजन हुन्छ? भगवान नारायण, सत्यनारायण भगवानलाई बिहिबार केलाको वृक्षमा चना र गुड चढाउनु। बुझ्नुभयो? चना र गुड चढाउनु रे। भगवान बद्रिकानाथमा पनि चना र गुड चढाउँछन्। याद गर्नु भएको छ कि छैन? बद्रीनाथमा भगवान नारायणलाई। त्यही भएर बिहिबारको दिन भगवानलाई बडो प्रिय लाग्छ। सत्यनारायणको पूजन जो कोहीले पनि गर्दछ उसलाई भगवान श्री नारायणले चरणमा स्थान दिनुहुन्छ भनेर वर्णन गरिएको छ। बोल्नु सत्यनारायण भगवानको, आजको आनन्दको, श्रीहरि भगवानको।
जय हो। जय हो। जय हो।
ए भगवानको कथामा बडो निद्रा आउँछ के है। अगाडि अगाडि किन नबसेको, पछाडि पछाडि बस्नुभएको भनेको त निदाउन पो रहेछ। एकचोटि राधे राधे भन्नु त। फेरि यहाँ माथिबाट चाहिँ सबै देखिन्छ, कसले सुन्दै हुनुहुन्छ, को सुतिरहनु भएको छ है।
कसले बडो प्रेमले सुन्दै हुनुहुन्छ सब देखिन्छ यहाँबाट। एकजना एक ठाउँमा कथा गर्न जाँदा नि एक गुरु कथा गर्दै हुनुहुँदो रहेछ, शिष्यहरू बसेर कथा सुन्दैछन्, सब प्रेम भाव भक्तिमा डुबेर। जो मुख्य कर्ता थिए उनलाई चाहिँ निद्रा आउँदो रहेछ धेरै। कर्ता त छेउमा बसेर सुन्नु पर्यो, छेउमा बसेर सुन्ने त सुन्ने, सुन्दा सुन्दै घरघरी घुर्न थाल्ने। खुसुक्क सुते त हुन्थ्यो, यति जोड जोडसँग घुर्ने कि सुन्नेलाई पनि ओहो के को आवाज आयो भनेर हेर्ने। अब कर्ता बुवाको नाति थियो कि, नातिलाई बोलाएर गुरुले भन्नुभएछ, बाबु भोलिदेखि चाहिँ बुवालाई सुन्नलाई उठाउनु है, तिमीले कथा सुन्न उठाउनु, घचघच्याएर भए पनि उठाउनु, तिमीलाई म चक्लेट दिन्छु। अब भगवानको कथाको उसमा चक्लेट चढेको थियो, त्यही चक्लेट दिएर पठाउनु भयो। हुन्छ भोलि म सुत्नै दिन्न, म उठाउँछु भनेर नातिले भनेछन्। भोलिपल्ट बुवा आउनुभयो, जब सुत्न लाग्नुहुन्थ्यो गुरुले यसो हेर्नुहुन्थ्यो, बच्चाले घचघच्याएर उठाइहाल्ने, चक्लेट पाइन्छ भनेर। त्यो दिन त बुवाले अलिअलि कथा सुन्नुभयो, घचघच्याएर उठाएपछि अलिअलि सुन्नुभयो। अर्को दिन भयो, अर्को दिन फेरि बुवा आउनुभयो, बसेर कथा सुन्दै हुनुहुन्छ। अब झन् ठुलो स्वरले घुर्न लाग्नुभयो। गुरुले यसो आँखा लगाउनुहुन्छ, बच्चा अर्को अर्कोतिर आँखा लगाउँछ। गुरु यसो इसारा गरेर उठाउ उठाउ भन्नुहुन्छ, बच्चा अर्कोतिर मुख फर्काउँछ। कथा विश्राम भयो। जाने बेलामा गुरुले सोध्नु भएछ, बाबु हिजो चाहिँ तिमीले उठायौ, आज चाहिँ उठाएनौ, चक्लेट त म दिइहाल्थेँ नि, आज पनि दिन्थेँ चक्लेट, हिजो पनि चक्लेट दिएको थिएँ, आज पनि दिन्थेँ। बच्चोले भनेछ, अस्ति त हजुरले बुवालाई उठाउनु भनेर मलाई 2 रुपियाँको चक्लेट दिनुभयो, आज बुवाले मलाई सुत्न दे है भनेर 25 रुपियाँको जुस खुवाएर ल्याउनु भएको छ। अब मैले त मान्नु पर्यो नि फेरि भनेछ कि है। कथामा सुत्नै आउने व्यक्तिलाई केही भन्न सकिन्न है। एउटा हुन्छ श्रोता, अर्को हुन्छ सोता। श्रोताले बडो प्रेमले सुन्छ, सोताले सोतेको सोतै हुन्छ, सोतेको सोतै है। त्यही भएर कथा त प्रेमले सुन्नुपर्छ। भक्तवत्सल भगवानको, भगवानसँग भक्ति गर्नु, प्रेम गर्नु, जुन प्रकारले मीराले भगवानसँग गरेकी थिइन्, सबरीले भगवानसँग गरेकी थिइन्। सबरी जसलाई मतङ्ग मुनिले, ए सबरी तेरो घरमा त भगवान राम आउनुहुन्छ, तेरो घरमा त भगवान खाली खुट्टा, किन चरण पादुका त भरतलाई दिएर पठाउनु भएको थियो, खाली चरण तेरो घरमा भगवान आउनुहुन्छ भनेको सबरीले त जङ्गलमा गएर बयर टिप्ने, पहिला चाख्ने, अमिलो छ भने फाल्ने, गुलियो छ भने मेरो रामलाई भनेर राख्ने। भगवान आउनुभयो, जुठो बयर खानुभयो सबरीको, जुठो बयर। लक्ष्मणलाई भन्नुभयो लक्ष्मण खाऊ। लक्ष्मणजीले पहिले बुढी आमालाई हेरे, मुखबाट रियाल चुहुँदैछ, दाँत पनि छैन, त्यस्तोले टोकेको बयर म खानु जुठो। भगवान त बाहिरको कभरलाई हेर्नुहुन्न, त्यो रूपलाई हेर्ने होइन, भगवान त हृदयलाई हेर्नुहुन्छ। सबरीको हृदय यति पावन थियो, यति पवित्र थियो कि राम राम राम, प्राण जाँदा पनि राम, उठेदेखि सुतेसम्म राम, केवल केवल रामको पर्खाइ। भगवान भन्नुहुन्छ म वन किन आएँ? वन आउनुको धेरै कारण छन्। मैले चाहेको भने त भोलिपल्टै राजा हुने त उहाँको तयारी थियो त, तर किन आउनुभयो? भक्तको दर्शनको लागि आउनुभयो अरे। किनभने सबरीको लागि दर्शन दिन त्यो अयोध्यामा सम्भव थिएन, वर्षौंदेखि पर्खेर बसेकी सबरी। यसकारण भगवानसँग प्रार्थना गर्नु, प्रभु यस्तो प्रेम होस् कि एउटा माछोलाई जलबाट बाहिर निकाल्दा कति तडपन हुन्छ, त्यस्तै तडपन होस् रे के भगवानसँग मिल्ने, तब मात्र भगवत प्राप्त हुन्छ। भगवानलाई प्राप्त गर्ने त्यस्तो छटपटाहट हुनु पर्यो, प्यासी हुनु पर्यो, तब भगवत तत्त्व प्राप्त हुन्छ। तब भगवान पनि प्रेम गर्नुहुन्छ हजुरलाई। भगवानलाई प्रार्थना गर्नु, मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने,
मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने।
मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने,
मेरी लगी श्याम संग प्रीत ये दुनिया क्या जाने।
क्या जाने कोई क्या जाने,
क्या जाने कोई क्या जाने।
जाने, कोई क्या जाने।
मुझे मिल गया, मुझे मिल गया, मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने।
मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने।
मेरी लगी श्याम संग प्रीत, ये दुनिया क्या जाने।
मेरी लगी श्याम संग प्रीत, ये दुनिया क्या जाने।
छवि लखी मैंने श्याम की जब से,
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 भई बाबरी मैं तो तब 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 से,
बांधी प्रेम की डोर मोहन से,
बांधी प्रेम की डोर मोहन से,
नाता तोड़ा मैंने जग से,
नाता तोड़ा मैंने जग से।
ये कैसी, ये कैसी, ये कैसी पागल प्रीत, ये दुनिया क्या जाने।
जय हो, जय हो। ये कैसी पागल प्रीत के दुनिया क्या जाने।
मेरी लगी श्याम संग प्रीत, ये दुनिया क्या जाने।
मेरी लगी श्याम संग प्रीत के दुनिया क्या जाने।
हेर्नु, यो भजन जो छ नि, यो चाहिँ मेरै लागि बनाए जस्तो लाग्छ क्या कहिलेकाहीँ मलाई। यो भजन जब जब गाउँछु तब तब लाग्छ कि यो कसैले मलाई देखेर बनाए कि जस्तो पनि लाग्छ। किनभने जब भगवानसँग प्रेम हुन्छ नि तब लाग्दैन कि संसारले केही भन्छ, मतलब लाग्दैन, संसारसँग कुनै पनि आशा पनि लाग्दैन, कोही भरोसा पनि लाग्दैन। किन एक ही प्रेम, एक ही मन, एक ही श्याम जोसँग जोडिसक्यो त्यसपछि त केवल केवल श्याम मात्रै मनमा आउँछ। त्यस्तै भाव यहाँ व्यक्त भएको छ है। बडो प्रेमले आनन्द लिनुहोला। मोहन की सुंदर सूरतिया,
मोहन की सुंदर सूरतिया,
मोहन की सुंदर सूरतिया,
मोहन की सुंदर सूरतिया,
मन में बस गई मोहनी मूर्तिया,
मन में बस गई मोहन मूर्तिया,
लोग कहे मैं भई बाबरिया,
मैं तो ऐसे भई बाबरिया,
जब से ओढ़ी श्याम चुनरिया,
जब से उड़ी श्याम चुनरिया।
मैंने छोड़ी, मैंने छोड़ी, मैंने छोड़ी जग की रीत, ये दुनिया क्या जाने।
जय हो, जय हो। मैंने छोड़ी जग की रीत के दुनिया क्या जाने।
मेरी लगी श्याम संग प्रीत, ये दुनिया क्या जाने।
मेरी लगी श्याम संग प्रीत के दुनिया क्या जाने। हरि बोल। ताली बजाउनलाई सबैले प्रेमसँगले ताली बजाउँदै।
भूल गई कहीं आना जाना,
भूल गई कहीं आना जाना,
भूल गई कहीं बेगाना,
सारा जग अब लगे वीराना।
अब तो केवल गोविंद पाना,
अब तो केवल गोविंद पाना।
रुठ जाए तो उन्हें मनाना।
रुठ जाए तो उन्हें मनाना।
मैं तो गाऊं, मैं तो गाऊं, मैं तो गाऊं खुशी के गीत, ये दुनिया क्या जाने।
जय हो, जय हो। मैं तो गाऊं खुशी के गीत के दुनिया क्या जाने।
मेरी लगी श्याम संग प्रीत, ये दुनिया क्या जाने।
मेरी लगी श्याम संग प्रीत के दुनिया क्या जाने।
क्या जाने कोई क्या जाने,
क्या जाने कोई क्या जाने।
क्या जाने कोई क्या जाने।
क्या जाने कोई क्या जाने।
मुझे मिल गया, मुझे मिल गया, मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने।
जय हो, हरि बोल। मुझे मिल गया मन का मीत के दुनिया क्या जाने।
मेरी लगी श्याम संग प्रीत, ये दुनिया क्या जाने।
मेरी लगी श्याम संग प्रीत के दुनिया क्या जाने।
ये दुनिया क्या जाने,
ये दुनिया क्या जाने।
ये दुनिया क्या जाने।
ये दुनिया क्या जाने।
अब कथामा हामी प्रवेश गरौँ। अगाडि दुर्वासा मुनिको चरित्रको वर्णन गरिएको छ। दुर्वासा मुनि भगवान शङ्करको परम भक्त। भगवान शङ्कर कस्तो हुनुहुन्छ? भगवान श्री हरि विष्णु भन्नुहुन्छ, देव देवो महादेवो नीलकण्ठ उमापति, एक एव हि पूज्योत्र सर्वकारण कारणम। देवका पनि देव महादेव, जसको पूज्य पूजा मात्र। यहाँ भगवान स्वयं विष्णु भगवान शङ्करजीको गुणगान गर्दै हुनुहुन्छ, स्वयं भगवान नारायण। तब यहाँ उनै भगवान शङ्करको अवतारको रूपमा श्रीमुनि दुर्वासा प्रकट हुनुभएको छ। दुर्वासाजीको जन्म कसरी भयो? एकपटक अनसुईया माता, जसका पतिदेव हुनुहुन्छ अत्रि मुनि, अनसुईया माताको चरित्रको गुणगान त्रिलोकमा गएछ। त्रिलोकमा त्रिदेवहरूले गुणगान गर्नुहुँदो रहेछ। यस्ती स्त्री जसले सीता मातालाई दिएको ज्ञानको कारण सीता मातालाई रावणले स्पर्श गर्न सकेन। एक कुशको टुक्रा उठाएर भन्नुहुन्थ्यो, तँलाई अहिले भस्म गर्न सक्ने क्षमता छ ममा। माता सीता। त माता सीतालाई जुन ज्ञान प्रदान गर्नुभयो, विद्वान परम विदुषी हुनुहुन्थ्यो अनसुईया माता। कोही साधारण स्त्री होइन, अत्यन्तै प्रकाण्ड विद्वान। यस्ती विदुषी अनसुईया माता जसको प्रशंसा त्रिलोकमा त्रिदेवहरू गर्थे, यस्ती परम वन्दनीय माता जसको त्रिदेवले प्रशंसा गरे। अब त्रिदेवीहरूलाई बडो चित्त दुख्यो। अब हेर्नु, आफ्नो पतिदेवले प्रशंसा अर्को स्त्रीको गर्यो भने कसको चित्त दुख्दैन है? घरमा स्वामीले अर्को स्त्रीको गुणगान गर्नु भने पत्नीहरू चुप लाएर बस्नुहुन्छ? ए म गर्दा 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 यति गरेँ, मैले गरेको देख्नुहुन्न भन्न सुरु भइहाल्छ होइन? एकचोटि राधे राधे भन्नु त। यहाँ त्रिदेवीहरूले के गर्नुभएछ? अब त्रिदेवलाई भन्नुभयो, यति प्रशंसा, यस्तो विद्वान, यस्ती नारी, ल परीक्षा लिएर आउनु। त्यसो भए परीक्षामा पास पनि त हुनु पर्यो नि। हजुरहरूले जुन प्रकारले गुणगान गर्दै हुनुहुन्छ त्यस्तै परीक्षामा पास पनि हुनु पर्यो। हजुरहरू गएर परीक्षा लिनुहोस् अनसुईया माताको। तब त्रिदेवहरू ब्रह्मा विष्णु महेश्वर परीक्षा लिन आउनुभयो अनसुईया मातालाई। बटुक ब्राह्मणको रूप धारण गरेर आएर भिक्षा माग्नुभयो। द्वारमा भिक्षुकहरू आए। अनसुईया माताले अन्न बोकेर पात्रमा भिक्षा दान गर्न बाहिर निस्किनुहुन्छ। भिक्षुक रूप धारण गरेका त्रिदेवले भन्छन्, अरे माता, हामी त यस्तो भिक्षा लिँदैनौँ, हामीलाई भिक्षा दिने हो भने निर्वस्त्र भएर भोजन गराउनु। अब अनसुईया माता अचम्मित हुनुभयो। बल्ल बल्ल यो जङ्गलको कुटीमा कोही भिक्षा माग्न आए, त्यो पनि के भन्छन्, निर्वस्त्र भएर भोजन गराऊ। अब के गर्ने? यस्तो दान हामी लिँदैनौँ भनेपछि के गर्ने? तब अनसुया माताले अत्यन्त विद्वान हुनुहुन्थ्यो, हातमा जल लिनुभयो, अभिमन्त्रित गर्नुभयो र ती बालकहरूतर्फ छर्किँदै भन्नुहुन्छ, आजसम्म मैले जुन तप तपस्या साधना गरेको छु, म सच्चा धर्म मैले अपनाएको छु भने यी तीनवटा बालकलाई दुई दुई महिनाका बालक बनाइदिनु भनेर छर्केको दुई दुई महिनाका बच्चालाई। अब लिएर जानुभयो र शर्त बमोजिम स्तनपान गराउनु भयो। हेर्नुहोस्, शर्त बमोजिम निर्वस्त्र भएर भोजन गराउ, स्तनपान गराइदिनु भयो, पूर्ण भयो, कुनै दोष छैन, साना साना बच्चालाई कोही दोष छैन। अब के गर्ने? अब झुलुङ्गो बनाएर हल्लाउँदै बस्नुभयो, यिनीहरूलाई छोरै बनाउँछु भनेर। यतिकै बस्नु भएको थियो। उता त्रिदेवीले सोचे पक्कै पनि अनसुया माता परीक्षामा पास हुनुभयो कि भएन, हेरौँ त एकचोटि। त्रिदेव गएका छन्, एकजना दुईजना हो, तिनैजना गएका छन्। अन्तर्दृष्टिले हेर्नुहुन्छ त पतिदेवहरू त झुलुङ्गोमा झुल्दैछन्, अब के गर्ने, आपत आइपर्यो, ल जाउँ अब हामी पनि भनेर त्रिदेवीहरू भिक्षुणीको रूप धारण गरे। भिक्षुणीको रूप धारण गरेर अनसुया माताको द्वारमा गएर भिक्षा माग्न लागे। आज अनसुया माता चकित हुनुभयो, कहिले कोही नआउने यो कुटीमा, यो जङ्गलमा, अघि बिहानै तीनजना बटुक ब्राह्मण आए, अहिले फेरि तीनवटी स्त्री आउँदैछन्। फेरि पात्र लिएर जानुभयो दान गर्छु भनेर। तब ती त्रिदेवीहरू भन्छन्, माता हामीलाई दान गर्ने भए यो दान हामी लिँदैनौँ। अब मातालाई भय भयो, किन अघि भर्खर पनि दान लिँदैनौँ भनेर यस्तो मागे, अब यी तीनवटीले के माग्ने हुन्? तब भन्नुहुन्छ, हजुरहरू जे माग्नुहुन्छ म प्रदान गर्छु, भन्नुहोस् के दिउँ म? त्रिदेवीहरू भन्छन्, हामीलाई दान दिने भए भित्र झुलुङ्गोमा हल्लाउँदै गरेका बच्चाहरू दिनुहोस्, त्यही बच्चा लिन आएको। त्यसो भए ल हुन्छ त भनेर भित्र भएका ती बालकलाई ती स्त्रीहरूको हातमा दिँदै हुनुहुन्थ्यो। ठिक त्यति बेला अनसुया माताका स्वामी पतिदेव अत्रि मुनि आइपुग्नुभयो। उहाँ त्रिकालदर्शी हुनुहुन्छ, अन्तर्दृष्टिले हेर्नुहुन्छ त साक्षात त्रिदेव, साक्षात त्रिदेवी घरमा। हतार हतार गएर चरणमा दण्डवत गरेर भन्नुहुन्छ, प्रभु आज मेरो घर, मेरो यो भूमि, यो स्थान धन्य भयो, हजुरको आगमन भएछ। तब अनसुया माताले थाहा पाउनुभयो, यी त साक्षात त्रिदेव त्रिदेवी। त भगवानले साकार रूपमा स्वयं दर्शन दिनुभयो। तब अत्रि मुनि भन्नुहुन्छ, प्रभु यो पटक त हजुरले जबरजस्ती मेरो घरमा बच्चो बन्नु पर्यो, पत्नीले बच्चो बनाए, तर हामी चाहन्छौँ कि हजुरहरू त्रिदेव हाम्रो घरमा पुत्र बनेर आइदिनु, त्रिदेवलाई नै पुकार्नु। तब वरदान दिनुभयो तथास्तु भन्दै समय बित्दै गयो। अनसुया माताले स्वयं भगवान नारायणलाई दत्तात्रेयको रूपमा जन्म दिनुहुन्छ, स्वयं भगवान शङ्करलाई दुर्वासा मुनिको रूपमा जन्म दिनुहुन्छ र स्वयं ब्रह्मदेवलाई चन्द्रमाको रूपमा जन्म दिनुहुन्छ। यसरी अनसुया माताले जन्म दिनुभयो। अब उनी दुर्वासा मुनि शङ्करजीको अवतार, अत्यन्तै रिसा हुनुहुन्छ। त दुर्वासा मुनि एक दिन स्नान गर्न जानुभएको थियो। स्नान गर्दै गर्दै हुनुहुन्थ्यो, वस्त्र बगाएर लग्यो, नदीले बगायो। अब निर्वस्त्र हुनुहुन्छ, जलभित्र हुनुहुन्छ, कसरी बाहिर निस्क्यो, आपत पर्यो। त्यही बेलामा अलि पर द्रौपदी माता पनि नदीमा स्नान गर्दै हुनुहुन्थ्यो। द्रौपदी माताले आफ्नो सारीको पल्लुलाई च्यातेर वस्त्रको रूपमा प्रदान गर्नुहुन्छ। दुर्वासा मुनिले द्रौपदीलाई आशीर्वाद दिनुभयो, हे कन्या, हे देवी, तिमीले आज मेरो लज्जा छोपिदियौ, यसकारण तिमीलाई वरदान दिन्छु, कुनै समयमा तिम्रो सारी बनेर भगवान नारायण आउनुहुनेछ। स्वयं भगवान कृष्ण तिम्रो चीरहरणको समयमा रक्षा गर्न स्वयं भगवान आउनुहुनेछ, चिन्ता नगर। जसको कारण द्रौपदीको भारी सभाको बीचमा पाँच पाण्डव हुँदाहुँदै पनि दुशासनले जब सारी खिच्यो, भगवान श्री कृष्ण सारी बनेर रक्षा गर्न आउनुभयो। भक्तवत्सल भगवानको
जय हो।
अब यहाँ द्रौपदी माता जसले आफ्नो बाल्यकालमा दुर्वासा मुनि घरमा आउनुभएछ, तब दुर्वासा मुनि घरमा आउनुभयो, दुर्वासा मुनिलाई बडो सेवा गरिन्। दुर्वासा मुनि भन्नुहुन्छ, पूर्व जन्ममा तिमीले वरदान मागेकी थियौ भगवान शङ्करसँग प्रार्थना गरेर, यसकारण पूर्व जन्ममा तिमीले वरदान प्राप्त गरेकी छौ, यो जन्ममा तिमीलाई वरदान मिल्नेछ। कस्तो वरदान भन्दा पतिम देही पतिम देही पतिम देही 5 पटक भनेको थियो भगवानसँग, भोलेनाथसँग। त्यही भएर तिमीलाई भगवानले 5वटा पति दिनुहुन्छ। हेर्नुहोस्, पूर्व जन्ममा मागेकी थिइन्, अब त पनि कस्तो मागेकी थिइन्? अत्यन्त सत्यनिष्ठ होस् जो युधिष्ठिर प्रदान गर्नुभयो, अत्यन्तै धनुर्धर होस् अर्जुन प्रदान गर्नु, अत्यन्त बलशाली होस् भीमसेनलाई प्रदान। सबैको एउटा एउटा गुण थियो। अब एउटै गुण भएको सबै एउटै व्यक्तिमा सबै गुण थिएन। त भगवानले के गर्नुभयो? 5वटा पति प्रदान गर्नु, तर वरदान पनि दिनुभयो। हेर्नुहोस् कस्तो सुन्दर भाव छ स्कन्द महापुराणमा भने, यो भावलाई गलत नलिनु होला। कोही पनि स्त्री पुरुष बरु शुद्ध हुनको लागि, पवित्र हुनको लागि अनेक तीर्थमा गएर स्नान गर्नुपर्छ, दान गर्नुपर्छ, अनेक धर्म कर्म गर्नुपर्छ, तर स्त्री शुद्ध हुनको लागि केवल मासिक धर्म पश्चात शुद्ध भइहाल्छिन् अरे। यो बडो भावसँग स्कन्द महापुराणमा बताइएको छ। मासिक धर्म, मासिकलाई पनि के भनेको छ, रजस्वला हुनुलाई पनि के भनेको छ? धर्म भनेको छ है, बुझ्नु होला। यसलाई पनि के भनेको रहेछ? धर्म भनेको रहेछ। त्यही भएर मासिक धर्म जो छ यसलाई ऋतुकालको 4 दिनसम्म चाहिँ हजुरहरूले आफ्नो शुद्धतामा ध्यान दिनु। 4 दिनसम्म, पाँचौँ दिनमा देव कार्यमा आफूलाई सम्मिलित गर्न सक्नुहुन्छ र सप्तम दिवस यानि सातौँ दिनमा पितृ कार्यमा आफूलाई सम्मिलित गर्न सक्नुहुन्छ। बुझ्नुभयो? र यस कार्य यहाँ बडो प्रेमसँग हरेक पटक यदि कोही पनि स्त्री मासिक धर्म पश्चात कोही पनि अपवित्र हुँदैन अरे, पवित्रै हुन्छ अरे, प्रत्येक पटक पवित्र बन्दछिन् भनेर यहाँ आशीर्वाद पनि दिनुभएको छ। कसले? गुरु वशिष्ठले। तब यहाँ अगाडि प्रसङ्गमा उनै दुर्वासा मुनि एक दिन जाँदै हुनुहुँदो रहेछ भगवान नारायणलाई दर्शन गर्न। भगवान नारायणको बडो प्रशंसा गर्नुभयो। भगवान नारायणले गलामा एक पुष्पमाला धारण गर्नुभएको थियो, निकालेर लगाइदिनु भएछ। दुर्वासा मुनि बडो प्रसन्न हुनुभयो, भगवानले आफ्नो गलाको माला निकालेर मलाई दिनुभयो। आहा, यस्तो दिव्य भगवानको गलाको माला मैले लगाउन पाएँ प्रसाद स्वरूप भनेर बडो प्रसन्न भएर जाँदै हुनुहुन्थ्यो। बाटोमा ऐरावत हात्तीमा सवार भएर इन्द्र महाराज आउँदै हुनुहुँदो रहेछ। इन्द्रजीलाई देखेपछि इन्द्रजीले बडो दुर्वासाको गुणगान गरे, नमन गरे, वन्दन गरे। दुर्वासा मुनि प्रसन्न हुनुहुन्थ्यो। गलाको माला उतार्नुभयो, जुन भगवान नारायणले लगाइदिनु भएको थियो त्यो इन्द्र महाराजलाई प्रदान गर्नुभएछ। इन्द्र महाराजले त्यो माला हात्तीलाई लगाइदिएछ। हात्तीको पनि बुद्धि थिएन, हात्तीले त्यो मालालाई चुडेर भुइँमा खुट्टाले किल्चिएछ। अब दुर्वासा मुनिलाई क्रोध आयो। कोही साधारण माला थिएन, भगवान नारायणको गलाको माला थियो। ए इन्द्र, तिमीलाई घमण्ड भएछ, धनको घमण्ड, अहंकार भरिएछ तिमीलाई। यो माला तिमीले साधारण माला भन्ठानेको, भगवान नारायणले गलाबाट निकालेर मलाई लगाइदिनु भएको माला, आज मैले प्रसाद स्वरूप जो माला तिमीले धन्य भएछौ भनेर प्रदान गर्दा तिमीले हात्तीलाई लगाइदियौ, तिम्रो बुद्धि मोटो भयो। हात्तीले पनि त्यो भुइँमा झारेर कुल्च्यो, यस कारण म आज तिमीलाई श्राप दिन्छु, तिम्रो लक्ष्मी क्षय भएर जाओस् भनेको कारण लक्ष्मी माता गएर समुद्रमा गएर बस्दिनु भएको थियो। त्यही भएर लक्ष्मी मातालाई निकाल्न समुद्र मन्थन गर्नु पर्यो। भगवान नारायणले नै स्वयं मद्राचल पर्वत धारण गरेर समुद्र मन्थन पश्चात लक्ष्मी माता यो धराधाममा प्रकट हुनुभएको थियो। श्री हरि भगवानको आजको आनन्दको भक्त र भगवानको
जय हो, जय हो,
जय हो।
हरि हरि भनना हरि भनना, छैनन् हरि वनमा भित्री मनमा।
हरि भनना हरि भनना, हरि वनमा भित्री मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि बोल। तालीको सेवा गर्नु होला है सबैले। राम हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा।
हरिहर भगवान को।
जय हो। राम हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा।
हरि भनन हरि भनन
छैनन् हरि वनमा भित्री मनमा। हरि हरि छैनन् हरि वनमा भित्री मनमा। हरि हरि छैनन् हरि वनमा भित्री मनमा।
हरि श्याम सुन्दर भगवान गर्छौँ पुकारा।
श्याम सुन्दर भगवान गर्छौँ पुकारा।
दर्शन देऊ हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौँ पुकारा, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकारा, दर्शन देऊ हामीलाई ढिला नगर। हरि बोल, जय हो। जय राम श्याम सुन्दर भगवान गर्छौँ पुकारा, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकारा, दर्शन देऊ हामीलाई ढिला नगर। हे राम श्याम सुन्दर भगवान गर्छौँ पुकारा, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकारा, दर्शन देऊ हामीलाई ढिला नगर। हरि हरि दर्शन देऊ हामीलाई ढिला नगर। हरि हरि दर्शन देऊ हामीलाई ढिला नगर।
श्री हरि भगवान को, श्री स्कन्द महापुराण को आउनुहोस् अब कथा प्रसङ्गमा फेरि अगाडि बढौँ।
जय हो, जय हो।
भगवानको कथा बडो दिव्य छ, आनन्दी छ। उनै दुर्वासा मुनिले बडो सुन्दर भाव छ, जो कुन्ती माता हुनुहुन्थ्यो, 5 पाण्डवकी आमा। बाल्यकालमा कुन्तीले भगवान शंकरजीको बडो ठुलो तप गर्नुभयो, तपस्या गर्नुभयो, जसको प्रतापले श्री दुर्वासा मुनिको उहाँलाई दर्शन मिल्दछ। तब दुर्वासा मुनि आउनुहुन्छ र कुन्ती मातालाई भन्नुहुन्छ, म एक सुन्दर मन्त्र प्रदान गर्छु, जुन मन्त्रको प्रतापले जुन भगवानलाई पुकार्छौ त्यही भगवानले दर्शन दिन आउनुहुन्छ। कुन्ती माता बडो तपस्वी हुनुहुन्छ। कुन्ती माताले भगवानलाई बडो प्रेम, दुर्वासालाई बडो सम्मान गर्नुभयो, गुरु मान्नुभयो। गुरु प्राप्त भइसकेपछि गुरु मन्त्र प्रदान गर्नुभयो, जो दुर्वासा मुनिले स्वयं कुन्ती मातालाई यस्तो मन्त्र प्रदान गर्नुभयो कि जुन मन्त्रको प्रतापले भगवान जुन भगवानलाई पुकार्यो त्यो भगवान आइदिनुहुन्थ्यो। र आउने मात्रै होइन, उहाँको मनोकामना पनि पूर्ण गर्नुहुन्थ्यो। अब कुन्ती मातालाई परीक्षा लिने इच्छा लागेछ, यो मन्त्रको प्रताप, यो मन्त्रले काम गर्छ कि गर्दैन भनेर परीक्षा लिने इच्छा लागेछ। तब कुन्ती माताले त्यो मन्त्र बडो प्रेमले जाप गर्नुभयो र सूर्य भगवानलाई पुकार गर्नुहुन्छ। सूर्यनारायण प्रभु स्वयं यस जगतका साक्षी हुनुहुन्छ, जो आदिदेव हुनुहुन्छ। आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर त्रिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। जो अन्धकारलाई उज्यालो बनाउन सक्ने सामर्थ्यवान यस्ता भगवान सूर्यनारायणलाई पुकार गर्नुभयो। जो तेज राशि हुनुहुन्छ, जो बडो प्रेम भावसँग पुकारमा आइदिनु भयो। स्वयं कुन्ती मातालाई अब के गरौँ भन्ने अलमल्ल पर्नुभयो, किन बोलाउन त बोलाइहाल्नुभयो, तर गरौँ त अब के गरौँ? परीक्षा लिन बोलाउनु भएको थियो कि मन्त्रले काम गर्छ कि गर्दैन भनेर। मन्त्रले त यस्तो काम गर्यो कि सूर्य भगवान टुप्लुकै आइदिनु भयो। अब कुन्ती माता अलमल्लमा पर्नुभयो, के गरौँ के गरौँ के गरौँ। तब सूर्य भगवानले हेर्नुभयो, अत्यन्तै सुन्दरी, यस्तो दिव्य रूप भएकी, सूर्य भगवानले सन्तान प्रदान गरिदिनु भएछ, तिम्रो गर्भबाट एक बालक जन्मिन्छ। अब कुन्ती माता रुन लाग्नुभयो, किन बिहे भएकै छैन, सन्तान जन्मिने भयो। अब विवाह नभइकन सन्तान हुन लाग्यो, के भन्छ यो समाजले मलाई, को हो पतिदेव भन्दा मैले के भन्ने? सूर्यनारायण भन्नुहुन्छ, चिन्ता नगर, यो सन्तान जन्मिसकेपछि यो मेरो लागि अर्पण गर र तिमी पुनः जलमा स्नान गरेपछि पुनः तिमीलाई कुमारीत्व प्राप्त हुन्छ, चिन्ता नगर भन्नुभयो। सूर्यनारायणले वरदान दिएर जानुभयो र सूर्यनारायणको पुत्र कुन्ती माताले कर्ण रूपमा जन्म दिनुहुन्छ, कर्णलाई जन्म दिनुहुन्छ। र पुनः पछि पाण्डुसँगको विवाह पश्चात 5 पाण्डवहरू पुत्र प्राप्ति हुन्छ। यसरी दुर्वासा मुनिको मन्त्रको प्रताप, दुर्वासा मुनि कोही साधारण हुनुहुन्न थियो। हेर्नुहोस्, दर्शन मात्रले पनि, कोही पनि साधुको दर्शन मात्रले पनि हामीलाई पुण्य मिल्दछ अरे। कोही महापुरुष, तपस्वी, विद्वान, विदुषी व्यक्तित्व जो भगवानको अत्यन्त परम भक्त छ, यस्ता व्यक्तित्वहरूको दर्शन मात्रले पनि हामीलाई पुण्य मिल्दछ अरे। जो भगवानको प्रेममा हरदम डुबिरहन्छ। साधूनाम दर्शनम पुण्यम तीर्थभूता हि साधव तीर्थ फलति कालेन सद्य साधु समागमन। साधुको दर्शन पवित्र छ, किनकि उहाँहरू तीर्थ स्वरूप हुनुहुन्छ र तीर्थको फल त बरु केही समयपछि प्राप्त हुन्छ, तर यस्ता व्यक्तित्वहरूको दर्शनले तत्क्षणै पुण्य प्राप्त हुन्छ अरे, तुरुन्तै। यसकारण कहीँ पनि कहिल्यै पनि हजुरहरूलाई म के अनुरोध गर्छु भने, कोही विद्वान देख्नुभयो, कोही विद्वान व्यक्तित्व, भगवानको परम भक्त देख्नुभयो, तिलक धारण गरेको व्यक्ति देख्नुभयो, स्वरूप लगाएको व्यक्ति देख्नुभयो, जस्तो सुकै होस्, त्रिपुण्ड होस्, ऊर्ध्वपुण्ड होस्, हजुरलाई लाग्यो यो भगवानको भक्त छ, परैबाट भए पनि नमन गर्नु, मनमनै प्रदक्षिणा गर्नु। बुझ्नुभयो के गर्ने? प्रदक्षिणा भनेको बुझ्नुहुन्छ नि? एकचोटि राधे राधे भन्नु त। एकदम मनमा नै भए पनि परैबाट नमन गर्ने, हृदयबाट आँखा नेत्र बन्द गरेर मनले समर्पण भावले नमन गर्ने। हजुर त्यहाँ पुग्न सक्नुहुन्न भने पनि र मनमा नै प्रदक्षिणा गर्ने, परिक्रमा लगाएको अनुभव गर्ने। भनिएको छ यति मात्र गर्नाले के थाहा कुन साधु कुन भक्त कसलाई दर्शन मात्रले हजुरलाई पुण्य मिल्छ हामीलाई थाहा छैन। उसको प्रतापले हामीलाई कहाँ पुर्याउँछ हामीलाई थाहा छैन। किनभने अरूले के गर्छसँग होइन, मैले के गर्छुसँग सम्बन्ध राख्नु भगवानको भक्तिमा है। फलानुले के गर्यो त्यो गर्यो, भगवान सुन्नुहुन्न होइन। चिटीके पग नूपुर बाजे वो भी गोविन्द सुन्ते भनेको छ। चिटी भनेको कमिला, कमिलाको चरणमा पाउजु लगायो भने कत्रो होला त, विचार गर्नु त। कमिलाको चरणमा पाउजु लगाएर बजायो भने पनि भगवान सुन्नुहुन्छ अरे, अनि हाम्रो नसुन्ने भन्ने कुरै छैन। एक भक्त रहेछन्, भगवानको नित्य गीता पाठ गर्थे, गीत नित्य जस्तो आउँछ त्यस्तै पाठ गर्ने, टुटे फुटेको वाणीले, कोही पढे लेखेको थिएन, जस्तो आउँछ त्यस्तै पुस्तक ल्याए, अलिअलि पढ्न जानेको थियो, हेरे पाठ गरे, नित्य भगवानको पाठ गर्छन्, नित्य भगवानको पाठ गर्छन्। भगवानले सुन्नुहुन्छ सुन्नुहुन्न त्यो केही सरोकार थिएन, केवल भगवानको अगाडि बसेपछि पाठ सुरु गरिहाल्ने, नित्य पाठ गर्ने उनको बानी थियो। एक दिन त भगवान मूर्तिबाट बोल्न लाग्नु भएछ, तिमी मलाई पाठ गरेर सुनाउँछौ नि, मलाई त रत्तीभर मन पर्दैन। अब हेर्नुहोस् भगवानले के भन्नुभयो, तिमीले मलाई नित्य पाठ गरेर सुनाउँछौ, मलाई यो रत्तीभर मन पर्दैन। भक्त जुरुक्कै उठेर नृत्य गर्न लागेछ। भगवान अचम्मित हुनुभयो, मलाई मन पर्दैन भन्दैछु, उसले त अझ नाच्दैछ यो भक्त। तब भगवानले भन्नुभयो के भयो तिमीलाई? उसले भने प्रभु हजुरलाई मन पर्यो मन परेन के भयो त्योसँग मलाई केही पनि मतलब छैन, तर मलाई यति आनन्द लाग्यो कि मैले जस्तो टुटे फुटेको वाणीले गाए तापनि हजुर सुन्नु त हुँदो रहेछ नि, सुन्नु त हुँदो रहेछ नि आफ्नो कानले, बस त्यति भए मलाई पुग्छ, मलाई केही चाहिँदैन अरू। तर म नित्य पाठ गर्छु, मेरो टुटेको वाणी होस् फुटेको वाणी होस्, मेरो कर्कश वाणी होस्, मिठो नमिठो जस्तो होस्, तर प्रभु म हजुरको लागि समर्पण गर्छु। भगवान मुस्कुराउनु भयो र अङ्कमाल गर्नु। भगवान पनि परीक्षा लिनुहुन्छ कि, त्यही भएर भगवानको अगाडि जस्तो होस् भक्ति गर्ने कुरामा पछाडि नपर्नु। हजुरहरूलाई भगवानको धाममा सत्सङ्ग सुन्न जाँदा, कथा सुन्न जान, यस्ता कुरामा पछि पर्नु हुँदैन। किन? यो भनेको हजुरहरूले पुण्य सञ्चित गरेको, जसरी ब्याङ्कमा खातामा पैसा सञ्चित गर्नुहुन्छ त्यस्तै त्यो पुण्यको ब्याङ्कमा यी सब पुण्यहरू सञ्चित हुन्छन्। हजुरहरूलाई यो आँखाले त देखिँदैन, तर यसको प्रताप जुन बेला हजुरलाई आपत पर्छ त्यो बेला यसको फल प्राप्त हुन्छ। आपतको समयमा त्यति बेला भगवान पुकार्नुहुन्छ हजुर, त्यो बेला याद आउँछ कि परमेश्वर प्रभु। जब जब सुख छ तब तब याद आउँदैन भगवानको। जब आपत आइपर्छ नि, कोही साथ दिने बेला हुँदैन। लाग्छ कि म त अहिले फलाना पदमा छु, साथीभाइले हेरिहाल्छन् नि, म त अहिले यो काम गर्दैछु, यसले हेरिहाल्छ नि, घरमा यति धेरै परिवार छन्, यी सबै साथ दिन्छन् नि। जुन दिन साँच्चीकै पर्छ नि हजुर, त्यो दिन कोही साथ हुँदैन। लागेको मात्रै भ्रममा हुनुहुन्छ कि केही दिन देला, एक दिन, दुई दिन, 5 दिन, कति दिन दिन्छ त्यसले पनि साथ। परेपछि त्यो व्यक्ति जो भोग्छ नि उसलाई मात्रै त्यो महसुस हुन्छ है। किन यो संसार सब स्वार्थी छ, बिना स्वार्थ केही नपाउने भयो भने हेर्दै हेर्दैन। उमेर, बल, जोस हुन्जेल सब आफ्नो हुन्छन्। वृद्धपन आओस् त बोलिदिने मान्छे कोही हुँदैन। यही समाज होइन, हिजो पनि त त्यही मान्छे थिए, आज एकजना बोल्नसम्म कोही आउँदैन। विचार गर्नुहोस्। त्यही भएर समय परिवर्तनशील छ। संसर्ति इति संसार, यो सरिरहन्छ अरे, घुमिरहन्छ अरे। अनि त त्यो अनुसारको हजुरले जान्नु भएन, अगाडि बढ्नु भएन भने फेरि हजुर पछाडि नै परिरहनुहुन्छ। त्यही भएर त्यो बढ्नलाई के गर्ने, एउटा भगवानको सहारा लिने।
कोही त छ मेरो जीवनमा। हेर्नुहोस्, त्यही भएर बाटोमा जो कुकुर हिँड्छ, भुसिया कुकुर आयो भने एउटा कुकुर अर्को इलाकामा गयो भने अर्को कुकुरले भुक्न थाल्छ, अर्को इलाकामा पुग्यो भने अर्कोले देख्नै सक्दैन। भुसिया कुकुर आयो भने अर्कोले ढुङ्गाले हान्छ, अर्कोले के गर्छ। तर त्यही ठाउँमा अर्को मालिकको कुकुर होस् त, मालिकको साथमा कोही हिँडोस् त, त्यस कसको हिम्मत त्यसलाई भुक्ने, कसको हिम्मत त्यसलाई कुट्ने। त्यस्तै जीवनको पनि एउटा मालिक बनाउनु क्या हजुर। एउटा गाडीको ड्राइभरप्रति यति धेरै भरोसा राख्नुहुन्छ भने यो संसार चलाउने मालिकको भरोसा किन नराख्ने? संसारलाई त भगवान्ले लिएर हिँड्नु भएको छ, मलाई पनि सम्हाल्नुहुन्छ। भगवान्प्रति भरोसा, जसले यी सबै भगवानका चरित्रहरूले हामीलाई यही सिकाउँछ। अगाडि प्रसङ्गमा अतिथि सत्कारको महिमा वर्णन गरिएको छ। भगवान घरमा आएको अतिथि भगवान देवता समान छन् अरे है। अतिथि देवो भव है, सुन्नु भएको छ नि? एकचोटि राधे राधे भन्नु त, अझै प्रेमले भन्नु राधे राधे। घरमा कोही पनि आउँछ भने तीन प्रकारको कारणले आउँछ। हजुरहरूलाई मैले अगाडि पनि भनेको छु, हजुरहरूले सुन्नु भएको होला कथा सुन्ने व्यक्तिले। हजुरको घरमा कोही आउँछ भने कि भावले आउँछ, कि अभावले आउँछ, कि प्रभावले आउँछ। योभन्दा बाहेक अरू केही छैन आउने कारण। यसकारण जो जस्तो भावले आउँछ त्यसलाई परिपूर्ण गरेर पठाउनु रे। त्यो अतिथि संस्कार यहाँ बडो सुन्दर वर्णन गरिएको छ। अतिथि घरमा आएका अतिथि देवता समान छन् रे। भला त्यो छिमेकी 10 चोटि आउँछ, 10 चोटि नै 10 गिलास पानी खुवाउनु। किन पानी पिलाउनु? हजुरहरूले विचार गर्नुभएछ पानी पिलाउँदा के हुन्छ थाहा छ? शास्त्र भन्छ कोही पनि अतिथिलाई पानी मात्र पिलाउनु भयो भने घरको ऋण कम हुन्छ अरे। बुझ्नुभयो? ऋण घट्दछ भनेको छ, ऋण कम हुन्छ। कोही व्यक्तिले आएर हजुरको घरमा पानी मात्र पिइदियो भने अन्नको त परै छ कुरा, ऋण कम हुन्छ भनेर बताइएको छ। त्यसकारण हेर्नुहोस्, आफ्नो गर्ने कर्म नछोड्नु। अब हेर्नु, हजुरलाई कसैले खाना खान बोलायो, अब हजुरले पहिले बोलाउनु भएको छ, हजुरले कसैलाई भोजन गर्न बोलाउनु भयो, अब बडो प्रेमसँग घरमा दुईटा सब्जी बनाउनु भयो, अचार दाल सब बनाउनु भयो, बडो प्यारो व्यञ्जन बनाएर भोजन गराउनु भयो, सम्मान गर्नुभयो, पठाउनु भयो। केही दिनपछि उसले भोजन गर्न बोलायो, जसलाई हजुरले बोलाउनु भएको थियो उसको घरमा भोजन गर्न बोलायो। अब हजुरको दिमागमा के हुन्छ, मैले दुईटा सब्जी बनाएको थिएँ, त्यहाँ पनि दुईटै बन्ला। हेर्नु, दिमागले त त्यही सोच्दै जानुहुन्छ, मैले यस्तो खुवाएर पठाएको थिएँ, यति यस्तो गरेको थिएँ, उसले पनि त्यस्तै गर्ने होला। अब हजुर त्यहाँ पुग्दाखेरि केही पनि छैन, दाल र भात मात्रै छ। अब जे जसरी खानुभयो, फर्केर आउनुभयो, अर्को पटक त्यो मान्छेलाई व्यञ्जन खुवाउन घरमा बोलाउँदा हजुर त्यतिवटा बनाउनुहुन्न जति पहिलो पटक बनाउनु भएको थियो। सुन्नु है, किन? हजुरको सोचमा परिवर्तन भयो। म भन्छु नि, जीवनमा यदि हजुरसँग त्यति खुवाएर हजुरको सम्पत्ति घट्दैन भने दुईटा त के पाँचवटा बनाएर खुवाइदिनुहोस्। उसले उसको संस्कार, हजुरले हजुरको संस्कार छोड्ने होइन, आफ्नो संस्कार छोड्ने होइन। त्यो व्यक्तिको लागि आफूले किन संस्कार छोड्ने? उसले उसको क्षमता त्यति नै थियो, उसले त्यति नै गर्यो। हजुरको क्षमता त त्योभन्दा राम्रो छ नि हजुर। उसले त्यसो गर्यो त म यसो गर्छु, होइन। आफ्नो संस्कार नछोड्नु। एकजना ऋषि पानीमा एउटा बिच्छू बग्दै रहेछ, त्यो बिच्छूलाई बाहिर निकाल्नु हुँदो रहेछ, बिच्छूले डङ्क मार्दो रहेछ, फेरि पानीमै जाँदो रहेछ, फेरि निकाल्नु हुँदो रहेछ, फेरि टोक्दो रहेछ, फेरि हात झड्कार्नुहुन्छ, पानीमै पुगिहाल्छ। चारचोटि पाँचचोटि छेउमा बसेको मान्छेले सोधेछ, अरे त्यसले बार बार टोकिरहन्छ, तपाईँ बार बार बाहिर निकाल्नुहुन्छ, बार बार टोक्दैछ, बार बार बाहिर। ऋषिले भन्नुभयो, यो एउटा बिच्छू भएर यसले आफ्नो स्वभाव छोड्दैन, म मानव भएर मेरो स्वभाव म कसरी छोडौँ? उसको स्वभाव टोक्ने हो, मेरो स्वभाव उद्धार गर्ने हो। त कोही व्यक्तिको लागि म मेरो स्वभाव किन परिवर्तन गर्नु? मेरो राम्रो स्वभाव हो हजुर त्यो, कि घरमा कोही आयो भने त्यसलाई भोजन गरेर खुवाउने स्वभाव कसैको राम्रो छ भने दोस्रो व्यक्तिको लागि आफ्नो स्वभाव किन परिवर्तन गर्ने? उसँग त्यस्तै थियो, उसले त्यस्तै गर्यो, तर मसँग त छ, मैले त्यस्तै गर्छु। कहिल्यै पनि आफ्नो स्वभावमा परिवर्तन नल्याउनु है यस्तो सुन्दर स्वभावहरूमा। भला जतिचोटि आओस्, जतिचोटि खाएर जाओस्, कोही कसैले घरमा भोजन गर्यो भने अन्नको सह हुन्छ, घरमा कहिले पनि अन्न रितिँदैन।
भोजन स्वयं। यसकारण अतिथिको सत्कार गर्नु बडो सुन्दर भाव छ। देवताको सेवा गरेको फल प्राप्त हुन्छ अतिथि सत्कारले। अब सुन्नुहोस् अगाडि, एकजना पति पत्नी रहेछन्। पति पत्नी थिए, घरमा पाहुना आएछन्। अब पाहुना आइसकेपछि बडो प्रेमले स्वागत गरे, सम्मान गरे, व्यञ्जन बनाए, खुवाए। अब एक दिन बित्यो, दुई दिन बित्यो, तेस्रो दिन हुन लाग्यो, अतिथि जाने नामै लिँदैनन्। अब पत्नीले भनेछन् पतिदेवलाई, म त दिक्क भइसकेँ, अब 3 दिन भइसक्यो खाना पकाएर खुवाएको, अतिथि जाँदैन। त्यसो भए नाटक गरौँ। अब कस्तो नाटक? म गाली गर्छु, तिमी रुनु है। पति एउटा कक्षमा, पत्नी अर्को कक्षमा। पतिले भनेछन्, तिमी त कामै नलाग्ने, काम गरेको पनि ढङ्गले छैन, यस्तो भएन उस्तो भएन। पत्नी भन्छन्, ए मैले गरेको काम भएन, त्यसो भए जानु, आज बेलुका म खानै पकाउँदिनँ, नपकाए नपकाऊ, म पनि भोकै बस्छु। अतिथिले सोचेछन्, अब पति पत्नी त नखाने भइगए, मेरो यहाँ के काम? विचार गर्न लागेछन्, बसेर पनि काम छ जस्तो छैन, साँझ पर्न आँट्यो, चुलोमा आगो बल्दैन। यसो विचार गरेछन्, म पनि जानु पर्यो। पत्नी रुँदैछिन्, पतिदेव भन्दैछन्, खाना नपकाए नपकाऊ, म पनि खाँदिनँ। अब त्यत्तिकैमा अतिथिले भनेछन्, लु म पनि हिँडेँ अब हजुर भनेर हिँडे। अतिथि गए, यता पतिदेवले भनेछन्, ए किन रोकी, मैले त त्यत्तिकै गाली गरेको पो त, झुटै झुट गाली गरेको। पत्नी पनि भन्छन्, म पनि यत्तिकै त रोएको हो नि, नाटक गरेको त हो नि, यत्तिकैमा अतिथि आएछन्, म पनि नाटकमै त गएको हो नि, म पनि कहाँ साँच्चै गएको र है। तर जे जस्तो भए पनि अतिथि सम्मान चाहिँ गर्नुपर्छ है। भक्त र भगवानको आजको आनन्दको हरि।
जय हो।
गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म,
गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म,
भजन कीर्तन मनन गर्नु नमानेर शर्मा।
गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्मा। गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, मनन गर्नु नमानेर शर्मा।
कीर्तन मनन गरौँ नमानेर शर्मा। जय हो।
हरि बोल जय हो। श्री राम गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्मा। गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्मा। श्री राम गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्मा। गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्मा। हरि बोल जय हो। गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्मा। गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्मा। हरि हरि भजन कीर्तन मनन गर्नु नमानेर शर्मा। हरि हरि भजन कीर्तन मनन गर्नु नमानेर शर्मा।
हरे।
आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय हो।
ल बसौँ अब थोरै कथालाई जोडेर अब दिव्य झाँकी दर्शन गर्ने बेला हुन आँटेको छ। सबैजना बसेर कथाको आनन्द लिउँ। अगाडि श्री परशुरामजी महाराजको चरित्र, जो भगवान शङ्करकै स्वरूपमा हुनुहुन्छ। श्री परशुरामजी महाराज जसले अत्यन्त आफ्नो कर्तव्य, आफ्नो दृढ सङ्कल्प पूर्ण गर्नुभएको छ, जो साक्षात् शङ्कर अवतारमा यो धराधाममा आउनुभएको छ र बाबा शम्भुनाथको परम भक्त विभिन्न स्थानमा शिवलिङ्गको स्थापना गरेर बाबा भोलेनाथ, जसको जो कोहीले पनि भगवान शङ्करजीको मन्दिरमा एउटै मात्र इँटा जोड्दछ, झाडु लगाउँदछ, सफा गर्दछ, भगवान शङ्करको मन्दिरमा घन्टी दान गर्दछ, कुनै पनि कार्यलाई पूर्ण गर्दछ, उसलाई भगवान शङ्करले आफ्नो चरणमा स्थान दिनुहुन्छ भनेर वर्णन गरिएको छ। एकचोटि सबैले भन्नु त हर हर महादेव। तब यहाँ स्वयं साक्षात् शङ्करजीको अवतार परशुराम अवतार, जो यो धराधाममा आएर 17 पटकसम्म पनि क्षत्रियहरूलाई उनीहरूको शासन त्यो सबैलाई हटाएर पुनः नयाँ स्थापित गर्नुभयो, जो स्वयं साक्षात् शङ्करजीको स्वरूपमा यो धराधाममा आउनुभयो। बोल्नुहोस् परशुराम भगवानको।
जय हो।
त्यस्तै अगाडि महाराज रेवत, जसले आफ्नी पुत्री रेवतीको विवाह कोसँग गर्ने निर्णय गर्न सक्नु भएनछ। लोमश मुनि बडो प्रेमसँग यहाँ सम्पूर्ण ऋषिगणहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। रेवत महाराज जसले आफ्नी पुत्री रेवती, जसको उपयुक्त वर भेट्टाउनु भएन विवाह गर्ने, विवाह गराउन त जाने कहाँ, तब जानुभएछ ब्रह्मदेव कहाँ, ब्रह्मलोक, पुत्रीलाई लिएर जानुभयो। ब्रह्माजी काममा व्यस्त हुनुहुन्छ, सभा भारी सभामा हुनुहुन्छ, निकै समय बितिसक्यो, ब्रह्माजी आउन विलम्ब गर्नुभयो। जब ब्रह्मदेव बाहिर आउनुभयो त्यति बेला रेवत महाराजले सम्पूर्ण वृत्तान्त बताइदिनु भयो, मेरी पुत्री रेवतीको विवाह गर्ने योग्य वर मैले कसलाई प्रदान गरौँ, मलाई बताइदिनुहोस्। तब त्यति बेला स्वयं ब्रह्माजीले अन्तर्दृष्टिले हेर्दा त सत्ययुग सकेर त्रेतायुग पनि सकेर यो पृथ्वीमा त द्वापर युग आइसकेछ। अनि द्वापर युगमा बलरामजी उपयुक्त वर भेटाउनु भयो। बलरामजी भगवान कृष्णको दाजु। तब बलरामजी महाराजसँग विवाह गराउने आदेश दिनुभयो। तब आउनुभयो रेवत राजा आफ्नी पुत्रीलाई लिएर, विवाह त गराइदिनु भयो। अब हेर्नुहोस्, सत्ययुगका मान्छेहरू 21 हात अग्ला, त्यसपछि त्रेतायुगका मान्छेहरू 7 हात कम भएर 14 हात अग्ला, जब द्वापर युग आयो फेरि 7 हात कम भएर 7 हात अग्ला, कलियुगमा 3.5 हात अग्ला। अब भनिएको छ 7 हात अग्लो हुनुहुन्थ्यो को? बलरामजी। अनि 21 हात अग्ली हुनुहुन्थ्यो को? रेवती माता। कस्तो जोडी भयो होला? 21 हात अग्ली रेवती माता, 7 हात अग्लो बलरामजी। अब बलरामजीले यसो हेर्नुभयो, पत्नी त यत्री अग्ली, तब हातमा रहेछ मुसल, त्यो मुसलले शिरमा एकपटक यसरी प्रहार गरेको 7 हात कम भएर 14 हात अग्ली हुनुभएछ। फेरि एकचोटि फेरि प्रहार गर्नुभएको, फेरि 7 हात कम भएर 7 हात अग्ली। ल ठिक छ, अब बराबर। रेवती माता छेउमै आउनु भएन, अब एकचोटि हान्नु भने भुइँमै पुर्याइदिनुहुन्छ, पर पर बस्नुभयो। त्यही भएर वृन्दावनमा दाउजी मन्दिर हेर्नु त, दाउजी मन्दिरमा बलरामजी बस्नुभएछ यता, रेवती माता उह पर बस्नु भएको छ, कति बेला मुसल हान्नुहुन्छ भनेर कि पर गएर बस्नु भएको छ। रेवती माता सँगै हुनुहुन्न, हातमा मुसल लिएर बस्नु भएको छ बलरामजी। शेष नागको अवतार। जब भगवान नारायण राम रूपमा यो धराधाममा आउने हुनुभयो, तब शेष नाग लक्ष्मणजीको रूपमा यो धराधाममा आउनुभयो, माता लक्ष्मी सीताको रूपमा यो धराधाममा आउनुभयो। अब भगवान कृष्ण अवतारमा आउने हुनुभयो, तब बलरामजी स्वयं शेष नागले भनेछन्, प्रभु हजुर जब राम बनेर जानुभयो मलाई लक्ष्मण बनाउनु भयो, मैले जति जति हजुरलाई सम्झाए पनि मलाई टेर्नु भएन, म भाइ थिएँ नि त। अब यो पटल चाहिँ म दाजु बनेर जान्छु, मैले हजुरलाई गाली गर्न पाउनु पर्यो, सम्झाउन पाउनु पर्यो। ल ठिक छ भनेर बलराम बनाएर पठाइदिनु भएको थियो भगवान्ले, दाजु बनाएर पठाउनु भयो। कृष्ण अवतारमा भगवान नारायण आउँदा लक्ष्मी माता रुक्मिणी अवतारमा आउनुभयो र स्वयं शेषनाग बलरामजीको अवतारको रूपमा यो धराधाममा आउनुहुन्छ। भक्तवत्सल भगवानको यसरी प्रसङ्ग छ भने अघि प्रसङ्ग नृसिंह अवतारको रूपमा यहाँ वर्णन गर्नुभएको छ भगवानले।
जय हो।
नृसिंह अवतार किन आउनु पर्यो, नृसिंह बनेर किन आउनु पर्यो त्यो धराधाममा भन्दा जब भगवानले हिरण्याक्ष अवतारमा हिरण्याक्ष भएर आएको दैत्यलाई वराह अवतारमा उद्धार गर्नु। जब वराह छलिया विष्णु भनेर थाहा पायो त्यो दैत्यले, ए यो छलिया विष्णुले मेरो दाजु मारेको छल गरेर सुँगुरको रूप धारण गरेर त्यसलाई नमारी म छोड्दिनँ भनेर भाइ हिरण्यकश्यपुले मद्राचल पर्वतमा गएर तपस्या गर्न लाग्यो। हिरण्यकश्यपु मद्राचल पर्वतमा कठोर तपस्या गरे। कसको? ब्रह्माजीको। ब्रह्माजी आउनुभयो, ब्रह्माजी भन्नुहुन्छ म के वरदान देऊ बाबु? ब्रह्माजीलाई हिरण्यकश्यपु भन्छन् वरदान त मलाई अमर बनाइदिनु, मर्दै नमर्ने वरदान चाहियो। अब मर्दै नमर्ने वरदान त म दिन सक्दिनँ बाबु, किन मैले पनि मर्नुपर्छ एक दिन। ब्रह्माजीको पनि आयु छ, एउटा कमिलाको पनि आयु हुन्छ, मान्छेको पनि आयु हुन्छ, वृक्षको आयु छ, पृथ्वीको आयु छ, सूर्यको आयु छ, सब ग्रहको आयु छ। अब यहाँ यस्तो मैले कसरी गर्न सक्छु? लु मबाट त हुँदैन, म त अमरत्व दिन सक्दिनँ। त्यसो भए के गर्ने त? अमरत्व दिन नसक्ने भए अर्को वरदान माग। के वरदान माग भन्दा जे जे माग्छु त्यही त्यही दिनु। के के मागे त हिरण्यकश्यपुले सुन्नु है। न जलमा मरु, न थलमा मरु, न बाहिर मरु, न भित्र मरु, न तल मरु, न माथि मरु, न स्त्री न किन्नर न मनुष्य केहीबाट पनि नमरु, न दिनमा न रातमा, 12 महिनामा कुनै महिनामै नमरु, ब्रह्माको सृष्टिबाट त मर्दै नमरु। ल हेर्नु अब यस्तो वरदान मागे। तब आज स्वयं ब्रह्मदेवले तथास्तु भनेर वरदान दिनुहुन्छ। अनि हिरण्यकश्यप पनि आज बडो प्रसन्न भएर अट्टहास गर्दै आउँदैछन्। अब एकछिनमा हामी दिव्य झाँकीको दर्शन गर्छौँ। त्योभन्दा अगाडि सम्मानको कार्यलाई अगाडि बढाउनुहुन्छ र छोटो भजनलाई आनन्द लिँदै अनि फेरि दिव्य हामी झाँकीमा स्वयं हिरण्यकश्यपु आज कसरी आउँछन् र भगवानले नृसिंह अवतारमा कसरी दर्शन दिनुहुन्छ र भक्त प्रहलादको रक्षा कसरी गर्नुहुन्छ, यो छोटालाई हामी दर्शन गर्छौँ। भक्त र भगवानको श्री हरि भगवानको आजको आनन्दको, श्री कैलाशेश्वर धामको, भक्त र भगवानको।
जय जय जय।
ढोका खोला राम, ढोका खोल राम, भक्तजनको सवारी भो ढोका खोल राम।
हे ढोका खोल राम, ढोका खोल राम, भक्तजनको सवारी भो ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्तजनको सवारी भो ढोका खोल राम।
भक्तजनको सवारी भो ढोका खोल राम, हरि हरि भक्तजनको सवारी भो ढोका खोल राम।
हरि शिव शङ्कर भोलानाथ झरे बाटैमा,
शिव शङ्कर भोलानाथ झरे बाटैमा,
पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा।
शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीको दर्शन भयो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ झरी बाटैमा, दर्शन भयो गौरी घाटैमा। जय हो हरि बोल। आहा। शिव शङ्कर भोलानाथ झरी बाटैमा, पार्वतीको भयो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ झरी बाटैमा, पार्वतीको दर्शन भयो गौरी घाटैमा। हरि बोल बोल शिव शङ्कर भगवान को